हिन्दू सङ्गठन भनेर यति फोहोर भयो नि, यति घिनलाग्दो हो नि, त्यो भगवानको नाममा, पशुपतिको नाममा या चाहिँ राधे राधेको नाममा, हरेक नाममा त्यो खोलिएको छ नि। तिनीहरूको गतिविधिको परिवेश हेर्ने हो भने त हामीलाई त यो माला लगाउन पनि कि यो पहेँलो कपडा वस्त्र लगाएर पनि, यो टिका लगाएर पनि हिँड्न लाज मर्दो भइसक्यो। हामीलाई थुक्छन् अहिले। शास्त्र त एउटा झुटको खेती हो। तपाईँको न्यायाधीशहरूले जुन प्रकारको न्यायालयका कुरा गर्छन् त्यस्तै प्रकारको यो शास्त्रले चाहिँ ठगी खानी र एउटा लुटी खानीको भाँडो बनेको भनेपछि भाँडो बनाइएको हो नि त। यो कुरा बुझ्नुहोस् हजुरहरूले।
शास्त्रलाई।
अर्को कुरा के भने गाँजा भनेर कसैले दिने, गाँजा भनेको के हो भने औषधिको लागि खान मिल्यो क्या, थोरै। तपाईँलाई केही चिज भएको छ भने त्यो चिजले पखाला लागेको हुनसक्छ, केही चिजलाई त्यो खान मिल्छ, औषधिको रूपमा सेवन गर्न मिल्छ। तपाईँले यो चिजलाई युज गर्न मिल्छ मैले भन्यो भने तपाईँले गाली गर्नुहुन्छ नि। तर अर्को छोराछोरी किन बिगार्ने भन्छु क्या म। मैले हजुरलाई त्यही अघि नै भनेँ नि, जुन प्रकारको मलाई भेट्न आएको भक्तलाई गाँजा खाऊ भनेर तानेर बस भनेर मैले राख्ने हो र? होइन नि त। हामी जस्तै तिमी बन्छौ भने बस, नभए नबस भन्नु पऱ्यो नि त, घर पठाइदिनु परेन। खाना आयो भने हुँदैन यहाँ म दिन्न जाऊ भनेर जान भन्नु पर्थ्यो नि त। तर जोगीहरू के भयो, पैसामा बिकेका छन् क्या। तपाईँले पशुपतिमा नेपाल सरकारले छापा मारोस्, त्यहाँ गाँजा मात्र होइन अन्य चिजहरू पनि बिक्री हुन्छ होला। मैले शङ्का
भनेको यो गम्भीर कुरा गर्नुभयो तपाईँले।
गरेको, एकदम शङ्का गरेको।
के के छन् होला त बिक्रीमा त्यहाँ त?
भारतको त हो त त्यो हिन्दू धर्म हो कि नेपालको हो र? कसैले हो भनेर मान्छु र म त मान्दिनँ नि त, म आफ्नो धर्म मान्छु, तपाईँले आफ्नो धर्म मान्नुहुन्छ।
तपाईँलाई कुट्लान् नि फेरि हिन्दू धर्मावलम्बीहरूले कुट्लान् नि तपाईँलाई, तपाईँ पशुपतिमै डुलिरहनुहुन्छ।
कसले कुट्ने? होइन, कुटे त झनै राम्रो नि त। अहिले तपाईँको चाहिँ पशुपतिमा प्लास्टिक टिप्ने हो, प्लास्टिक टिपेर सफा हुन्छ। मेन कुरा भनेको पशुपतिको रहेका यी विकृतिहरूलाई कसरी सफा गर्ने, कसरी त्यसलाई चाहिँ सुन्दरता बनाउने र हाम्रा बालबच्चाहरू नबिग्रिउन् भन्ने कामना गर्नुपर्ने होइन राज्य पक्षले। र जुन प्रकारको चाहिँ हरे राम हरे कृष्ण लगायतको ठाउँमा चाहिँ नेपाल सरकारको अहिलेको सरकारले चाहिँ छापा मार्नुपर्छ। त्यहाँ विदेशीहरू बसेका छन्, भारतीयहरू बसेका छन्। भारतका चाहिँ लगभग 25 वर्षदेखि सम्म र 30 वर्षदेखिका व्यक्तिहरू त्यो गुम्बामा बसिराखेका छन्। हरे राम हरे कृष्णमा त्यस्ता छन्। तपाईँले हरेक लोकल गाडीमा एकतालि सर्च गर्नुहोस् त, काठमाडौँ उपत्यकाभित्र लोकल गाडीमा सर्च गर्नुहोस्, सबैले त्यो हरे रामको चाहिँ माला जपिराखेको हुन्छ। एउटा गुरुको फोटो हुँदो रहेछ यस्तो उसमा होइन, अनि त्यहाँ माला जपिराखेको हुन्छ, मुख चलाइरुने होइन, माला जपिरहने।
त्यो त फेरि उसले धर्म गरेको भन्छ नि त, तपाईँले प्रश्न गर्नै पाउँदैन नि त त्यो, उसले जे गर्दैछ।
के धर्म गरेको? त्यो धर्म गरेको हो, तिनीहरूको विकृति आएको छैन, त्यहाँ विकृति भइराखेको छ, त्यसलाई रोक्नु परेन। अनि त्यो धर्मको गुरुले म धर्मको गुरु हो भन्ने, अनि त्यहाँ चाहिँ धर्मकै गुरुहरूले त्यहाँ चाहिँ नराम्रो छोरीचेलीमाथि कुदृष्टि हेरेपछि अनि धर्म पतन भयो कि भएन? धर्ममा दाग लागि लागेन? अनि त्यसलाई कारवाही गर्नुपर्ने हो कि नि त? खोइ गर त हिन्दू धर्मका सङ्गठनले, त्यसलाई त बचाउने काम गर्छ हिन्दू धर्मका सङ्गठनका केही व्यक्तिहरूले, त्यो काम होइन नि त। यदि साँच्चीकै हिन्दू धर्म नै हो भनेर त्यसले ग्यारेन्टी गर्छ भने पहिला त्यस्ता व्यक्तिहरूलाई कारवाही गरेर देखा, आफ्ना गुरुहरूलाई कारवाही गरोस्। हरे राम हरे कृष्ण लगायतका विभिन्न काण्डहरू आइराखेका छन् होइन। पूर्वका कोही गुरुहरूका काण्ड आए होइन, पश्चिमका आए होलान्, उत्तरका आए होलान्, ती सबैका काण्डहरूलाई तिनलाई कुन ठाउँमा राख्ने भनेर राख्नुपर्ने हो कि?
सुन्ने पत्रिकाको आजको अङ्कमा हामीसँग विश्वभक्त गुरु हुनुहुन्छ। उहाँसँग रिसेन्ट चलिरहेका नेपालमा भइरहेका केही उचनिचका कुराहरूलाई लिएर हामी कुरा गर्ने प्रयास गर्छौँ। आजको एपिसोडलाई माया गरिदिनुहोस्। नमस्कार गुरु, आरामै हुनुहुन्छ तपाईँ?
नमस्ते। आरामै छु।
यो धर्म र समाज अनि राजनीति, यिनै यो तिनवटा विषयलाई आज तपाईँ र म केलाउने प्रयास गरौँ न है।
हजुर हजुर हस्
तपाईँ आज आफ्नो गेटअपमै आउनु भएको छ होइन, तपाईँ एकदमै गेरु वस्त्र लाउनु भएको छ, तपाईँले यो जुन रुद्राक्षका मालाहरू लाउनु भएको छ, यसको अर्थ के हो?
हजुर, गेटअपमा छु।
आज यहाँबाट सुरु गर्छु म।
यस्तो हुन्छ, यो मैले चाहिँ अब तीनमुखी रुद्राक्ष लगाएको छु होइन। यसले चाहिँ के गर्छ भनेदेखि रक्षाको मार्गचित्र हिँडाउँछ, शान्तिको मार्गचित्र,
ए हजुर हजुर, अनि अरू?
आफ्नो शरीरलाई रक्षा सँगसँगै शान्तिको मार्गचित्रको चाहिँ विपुल फुक्ने यस्तो प्रकारको भाषा चाहिँ यसले बोल्नको लागि शक्तिको ऊर्जा दिन्छ। आज हामीले चाहिँ साउन महिना, आज सोमबार पनि छ हजुरकोमा यहाँ होइन, जुन हजुरले बोलाउनु भयो म आएँ। यसलाई मैले कसरी हेरेको छु भने जुन प्रकारको हाम्रो धर्म संस्कार संस्कृति भनेको चाहिँ देवधर्म, देव पद्धति, देवराज्य, देवज्ञान, देवशक्ति भएको नेपालको इतिहासमा रहेको राज्य हो। त्यसबाट हामी जन्मिएको सन्तानहरूले चाहिँ राम्रो काम गर्न सकेनौँ। राम्रो मार्गचित्र चाहिँ आफ्नो धर्मभन्दा अरूको धर्मलाई हामीले प्रचार गरेका छौँ। यो देवधर्म भन्ने कुरा हजुरहरूले कमै सुन्नुभएको छ। खास गरिकन मूल धर्म भनेको नेपालीको देवधर्म नै हो।
त्यो भनेको चाहिँ के त्यो हिन्दूभन्दा फरक हो र भन्ने?
यो धेरै फरक। हिन्दू भनेको त यो हिजो अस्ति आएको कतैबाट ल्याइएको एउटा त समूह हो, त्यो धर्म होइन।
कसरी यो त तपाईँले अलिक इन्ट्रेस्टिङ कुरा गर्नुभयो क्या।
त्यो राजनीति परिवेशलाई एउटा चाहिँ भनौँ राजनीति गर्नलाई सजिलो एउटा चाहिँ उपाय, भड्काउ उपाय भनिन्छ त्यसलाई।
तपाईँले लगाइरहनु भएको यो जुन पहिरन छ, यो पहिरनले के सन्देश दिन्छ त?
हजुर, यो पहिरनले चाहिँ अब आज सोमबारको दिन शिवको परिवेश, शिवले चाहिँ कस्तो चन्दन लगाउने भन्ने कुरा पनि आउँछ होइन।
जस्तै पशुपतिमा
हामी शिवको मन्दिरमा जाँदाखेरि पहेँलो वस्त्र लगायो भनेदेखि शिवले चाहिँ मेरो भक्त आएको रहेछ नि त, मलाई त एकदम माया गर्दो रहेछ, हृदयदेखि चाहिँ आफ्नो प्राण त्याग गर्दो रहेछ भन्ने हुन्छ। तपाईँले पशुपतिमा दुध चढाउँदैमा, तपाईँको पशुपतिमा करोडौँ सम्पत्ति चढाउँदैमा तपाईँको भोलेनाथ खुसी हुनुहुन्न नि त। भोलेनाथलाई त के कुरा मनपर्छ, के कुराको चाहिँ भोलेनाथले चाहिँ त्यसलाई चाहिँ खुसी, भक्तले दिएको आशीर्वाद, भोलेनाथ खुसी हुनुभयो भने त हामीलाई आशीर्वाद पाउने हो नि त। धेरै चन्दन घस्दैमा, धेरै टिका लगाउँदैमा भगवान् पाइने होइन, वस्त्रबाट पनि भगवान् प्रसन्न हुन्छन्।
तपाईँले यसरी
तपाईँले पशुपतिनाथ जानुहुन्छ, कालो कपडा लगाएर भित्र आज सोमबारको दिन जाने होइन नि त। कुनै दिन त्यो चाहिँ शनिबारको दिन जान सक्नुहुन्छ शिवको मन्दिरमा कालो कपडा लगाएर। कालो कपडा लगाउनुको मतलब के छ भने कालो कपडा चाहिँ शनिबारको दिन लगाउँदाखेरि सङ्कटहरूको पापधन्दाहरू भोलेनाथमा पनि नपरोस्, भोलेनाथको सन्तानमा पनि नपरोस् भन्ने कामनाको लागि त्यो कालो कपडा लगाइने हो। अनि कोही अलिकति शरीरमा कमजोर भएका व्यक्ति हुन्छ नि, आत्मा अलि डराउने, अलि डर जस्तो मान्ने व्यक्तिले चाहिँ कालो कपडा लगाउँदाखेरि त्यसलाई डर हट्छ। त्यो प्रकारले कालो कपडा युज गर्ने हो। त्यसमा चाहिँ अब अन्यथा चाहिँ अब चाहिँ भनौँ अघोरी के के भनेर नाम राखेको हुन्छ नि, हजुरले सुन्नुभएको छैन। अघोरीले मात्र कालो कपडा लगाउने भए नेपालमा मात्र होइन विश्वमा न्यायाधीशहरू वकिलहरूले कालो कपडा लगाइराख्नु भएको छ। उहाँलाई के भन्ने त अब हामीले? अघोरी त भन्ने मिलेन होला। भगवानको नामको चाहिँ कल्पनाभन्दा पनि बाहिर गएर चाहिँ नराम्रो कार्यहरू गर्नुभएको छ। नराम्रो कार्यहरू धेरै भक्तहरूले गर्नुभएको छ। मैले धेरै विगत वर्ष युगदेखि उठाएको कुरा हो। जुन अब भनौँ न म साधु भइसकेँ भनेदेखि मन्दिरमा बसेको छु या कुनै आश्रम लिएर बसेको छु भने म कोही आएको मेरो भक्तलाई मैले बिगार्ने हो र? त्यो त बिग्रिन आयो भने हामी त साधु भएर बसिसकेका हौँ बाबु, हामी जस्तै भएर बस्छौ भने यहीँ बस, तर तिमीले लागु पदार्थ विभिन्न प्रकारका चिजहरू चाहिँ हामी कहाँ खाने हो भने तिमी यहीँ बस्नुपर्छ, तिमी घर जान पाउँदैनौ भन्ने त्यो प्रकारको भएपछि मात्र साधु सन्तुकामा जाने हो। साधु सन्तुकामा भनेको आशीर्वाद लिन गइन्छ या चाहिँ भनौँ तपाईँको चाहिँ उहाँहरूलाई दान दक्षिणा दिन गइन्छ, त्यो पाटो अर्को छ।
होइन, म यो पाटो अर्को भयो कि मैले तपाईँलाई ल्याउन खोजेको विषय चाहिँ के होला भने, तपाईँ कुन धर्म भन्नुभयो? तपाईँले देव धर्म भन्नुभयो है तपाईँले, यो हिन्दूसँग फरक भन्नुभयो तपाईँले, कसरी?
म त देव धर्म मान्ने हो,
अलिकति यसलाई पुष्टि गर्नुहोस् त। तपाईँको गेटअप, तपाईँले लगाइरहेका जति पनि यो तपाईँको आउटफिट छ, यसले त फेरि पनि तपाईँलाई कुनै पण्डितै हो कि वा अझ पण्डित भन्दा पनि सिधा भाषामा चाहिँ जोगी, साधु, बाबाजी टाइपको देखिनुहुन्छ क्या तपाईँ?
हिन्दू धर्मपट्टि नै जान्छ, पण्डितै हो कि भन्ने जान्छ। बाबाजी भन्छ, भारतकै जोगी हो भन्छन्, बाबाजी पनि होइन, भारतका जोगीहरूले चाहिँ यस्ता लगाउँछन् भन्ने कुरा गरिन्छ होइन।
त्यो टाइपको देखिनुहुन्छ नि त।
तर के भने देवधर्मको, देव पद्धतिको, देव संस्कारको परिवेशमा हेर्नै हो भनेदेखि हामीले जुन पनि वस्त्र लगाउनु मिल्छ, जुन पनि आफ्नो यो शरीरलाई छोप्ने हो। शरीरलाई छोप्नको लागि र पशुपतिनाथलाई चाहिँ खुसी बनाउनको लागि सोमबारको दिन चाहिँ तपाईँको पहेँलै वस्त्र धारण गर्नुपर्छ। त्यो भारतको साधुले लगायो भनेर त्यो कुरा होइन। हाम्रो देव तत्त्व र देवज्ञानमा पूजा गर्ने पनि फरक हुन्छ, हेर्नुहोस्,
तपाईँले एउटा भिडियो एउटा मिडियामा तपाईँले कतै बोल्नु भएछ कि अन्तर्वार्ता दिनुभएछ, त्यो तपाईँको भिडियो चाहिँ करिब 2 लाख जतिले हेर्नुभयो होला जस्तो लाग्छ मैले।
एकदम फरक हुन्छ। हजुर,
त्यो पछिल्लो समय त मैले अपडेट चेक गरेको छैन। त्यहाँ चाहिँ तपाईँले हिन्दू धर्मको कटाक्ष गर्नुभएछ क्या, अझ भनौँ केही केही कथावाचिका, केही केही जसले चाहिँ अहिले सेलिब्रेटीको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ, कटाक्ष गर्नुभएछ।
हो, मैले भनेको त्यसमा मैले कटाक्ष कसरी गरेको भने धर्मको खोल ओढेर लुटी खाने र ठगी खाने त होइन नि त। वेद तपाईँको ठगको लागि बनेको होइन नि त, लुट्नको लागि वेद बनेको होइन नि त। वेद त एक मानवले त्यो चाहिँ कल्पना गरेर बनाइएको वेदहरू हो। तपाईँ हिसाब गर्नुहोस्, देवधर्म र देव पद्धतिमा भनेको दिने हो, लिने होइन। यदि कुनै साधुले, कुनै वाचकले कुनै लिने होइन क्या, दिने हो। तपाईँले आएका भक्तजनलाई प्रसाद खुवाउन सक्नुपर्ने हो नि त। तपाईँ त्यो हो भने तपाईँले वाचिका गर्नुहोस्। तपाईँले प्रसाद खुवाउन सक्नुहुन्न, कतैबाट ल्याएर प्रसाद बाँड्न सक्नुहुन्न भने तपाईँले के को वाचिका गर्नुहुन्छ त? के को वाचक गर्नुहुन्छ त?
40 लाखको कुरा आएछ क्या, एउटा कथा वाचन गरेको चाहिँ 40 लाख रुपियाँसम्म लिने भन्ने।
मैले चाहिँ 7-8 लाखसम्मको चाहिँ कुरा मैले सुनिराखेको छु होइन। 40 लाख भन्दा पनि 7-8 लाखदेखि 15-16 लाखसम्म पनि लिए भन्ने कुरा आइरहेको छ। त्यतिखेर कहिलेकाहीँ कहिले पशुपतिमा लगाउँदाखेरि त्यही कोटी होमको परिवेशमा यो अहिले जुन यहाँ नेपालमा मुछिराखेका छन्, कोही भारतबाटै आएको चेलीले पनि 1 करोडभन्दा बेसी लिएर गयो भन्ने सञ्चार माध्यमहरूमा अब सत्य हो या भरम फैलाएको हो त्यो उहाँहरूले नै जान्नुहुन्थ्यो, मैले जान्ने कुरा होइन, मैले सुनेको कुरा गरेको हो नि त। अहिले जुन प्रकारको यो वाचक र चाहिँ एउटा आमा, एउटाले चाहिँ अब आमा भनिराखेको अवस्था पनि सुनिन्छ होइन, एउटाले चाहिँ मेरो छोरी जस्तै छोरा जस्तै हो उहाँ नानी भनेर पनि सुनिन्छ। अब यो आमा छोरीको कथा जस्तो, आमा छोरीको घरको झगडा जस्तो भयो क्या। धर्ममा झगडाको युद्ध ल्याउने कार्य चाहिँ कसले गर्यो भन्दाखेरि जुन प्रकारको अहिलेका छोरी चेलीहरूले त्यो कार्यहरू गरिराखेको हामीले बुझेका छौँ होइन। नेपालमा इतिहासमा रहने, इतिहासको पाना पल्टाएर हेर्ने हो भने त्यो इतिहासको पानाको काहीँ काहीँ होला या मेटिसकेको पनि हुनसक्छ होइन, मेटिसकेको पनि हुनसक्छ। तपाईँ पहिला कुनै पदमा हुनुहुन्थ्यो भने तपाईँले केही काम गर्नुभयो भने अनि तपाईँको त्यो चाहिँ शिलान्यासमा उसमा लेखेका कुराहरू मेटिन्छ, त्यो गलत हो नि त। मैले त्यही भनेको देवधर्म, देव पद्धति, देव संस्कार भएको चिजहरूलाई मेट्ने कार्य भयो, मेटियो छिमेकी मुलुकले।
छिमेकी मुलुक भनेर भारतलाई भन्नु खोज्नु भयो तपाईँले?
अब अग्निकर्णपट्टिको जो बसेको छ त्यसले हो।
त्यो भनेको चाहिँ के अग्निकर्ण? त म फेरि यो शास्त्रीय ज्ञान भाषा म जान्दिनँ कि त्यो भएर।
अब यो साइड भनेको तपाईँको जल साइड हो, यतापट्टि भनेको अग्नि साइड। जस्तो सिंहदरबारको चाहिँ गेट नि, पस्ने गेट छ नि, मन्त्रीदेखि हरेक व्यक्तिहरू भक्त के अरे मानवहरू भित्र सिंहदरबार जानुहुन्छ नि, त्यो अग्निकर्ण हो। त्यो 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 अग्निकर्णबाट तपाईँको सिंहदरबारभित्र छिर्नै हुँदैन,
त्यसको सन्देश के हो त? त्यसको अर्थ कहाँबाट कताबाट छिर्ने त?
पूर्वको गेटबाट छिर्नु पर्यो नि त।
पूर्वीय गेटबाट। त्यो तल्लो गेटबाट छिर्दै गर्दा के बिग्रिएछ, पूर्वबाट छिर्दा के सब्जेक्ट लाग्यो?
तल्लो गेटबाट छिर्दाखेरि तपाईँको शरीर सँगसँगै आगो पस्यो, आगोको चाहिँ इगो पस्यो। त्यो इगोले के भइराखेको छ भन्ने कुरा मानवले बुझ्नु पर्यो। पशुपतिनाथमा पनि तपाईँको त्यो चाहिँ अग्निकणबाट छिरेका व्यक्तिहरूको पोलहरू कसरी खोलिएको छ मलाई भन्नुहोस् त एकतालि। ठुल्ठुला चाहिँ प्रधानमन्त्रीदेखि मन्त्रीसम्म त्यो चाहिँ अग्निकणबाट चाहिँ गइराखेको छ नि। पश्चिम गेटबाट पनि छिर्ने होइन, पूर्वबाट छिरेर पश्चिमबाट निक्लिन मिल्छ। बागमतीको गङ्गाको चाहिँ त्यो भर्याङबाट छिर्ने हो नि पशुपतिनाथ दर्शन गर्न। अनि
मान्छेको नियत पो ठिक हुने होला त, हुनुपर्ने होला त राम्रो गर्नलाई त।
होइन, यसमा पनि तपाईँको शुभ र अशुभको परिवेश जुन देवधर्ममा मैले यो बताइदिएको, देवकर्ममा यो बताइदिएको,
जेसुकै गरे सुन्नु न, जेसुकै दुधले नुहाइराखेका पण्डितहरूले व्यभिचार गरेको होइन, भारतको कुरा गर्दैछु म।
मैले दुधले नुहाउँदिनँ नि त शिवलाई, शिवले दुध चढाउ भनेको छैन नि त नि।
सुन्नु न, सुन्नु न, सुन्नु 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 मैले सुन्नु न, सुन्नु मेरो कुरा। म अलिकति यो खास अन्तर्वार्ता जस्तो हुन गइरहेछ, यो हाम्रो अन्तर्वार्ता चाहिँ होइन फेरि पनि। दुधले नुहाइराखेका मान्छे जो बाबा वा पण्डित जे भनौँ, धार्मिक एउटा नेताको रूपमा रहेका मान्छेहरूले चाहिँ व्यभिचार गरेर होइन, परस्त्री गमन गरेर, कसैको श्रीमती बिगारेर, कसैको छोरी बिगारेर, कसैको दुई चारवटा श्रीमती राखेर, त्यस्ता दृश्यहरू पनि तपाईँ र मैले चाहिँ आम संसारमै देख्न पाउँछौँ क्या, होइन?
देखिया छ। भारतका कैयौँ ठुल्ठुला बाबाहरू पनि त अहिले जेलमै छन्।
हो त।
अनि नेपालका छोरी चेलीहरू माताहरू भन्ने किताब बेचेर हिँडिरहनुहुन्छ। मैले यो चाहिँ भारतको साधु चाहिँ जेलमा छ, तपाईँहरू यो प्रचार प्रचार किन गर्ने, यो बन्द गर्नुहोस् भनेर मैले धेरै ठाउँमा झगडा गरेको किताब बेच्दाखेरि। मलाई कुटुम्ला जस्तो गरेँ त, मलाई त कुटुम्ला जस्तो गरेँ।
त्योभन्दा तपाईँलाई झम्टेनन्?
अनि 15 रुपियाँमा 20 रुपियाँमा किताब बेच्दै हिँड्नुहुन्छ हाम्रा छोरी चेलीहरू। भनेपछि परिचालित कहाँबाट रहेछन् भन्ने कुरा, कहाँबाट पालन पोषण रहेछन् भन्ने कुरा त बुझ्यो नि त।
धार्मिक अनुष्ठानमा चाहिँ यो विकृति कहाँबाट छिर्यो जस्तो लाग्छ क्या गुरु तपाईँलाई?
यो विकृति चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नेपालको सबैभन्दा मूल धर्म भनेको देवधर्म सिद्ध्याउनको लागि। यो धर्म सिद्धेपछि के के सिद्धियो भन्नुहोस् न।
के के सिद्धिँदैछ तपाईँको दृष्टिमा?
नेपालको इतिहासमा रहेको नेपालको राज संस्था सिद्धिएन, परिवारको परिवेश कहाँ पुग्यो त? त्यस परिवारको परिवेशमा अहिले नेपाली जनताले कहाँ शान्ति पाएका छन् त? म त राजा मान्ने भनेको त पृथ्वीनारायण शाहलाई चाहिँ मान्छु,
पृथ्वीनारायण शाहलाई मात्रै राजा मान्नुहुन्छ, तर एक थरीले त पृथ्वीनारायण शाहलाई खतरा अपराधीको रूपमा व्याख्या पनि गर्छन्।
म उहाँलाई मात्रै भन्छु। यता सुन्नु न, अपराधीको रूपमा कसैले व्याख्या गरे होलान्? 10 वर्षको जनयुद्धबाट आउँदाखेरि पनि त घटनाहरू घटेका छैनन् र। परिवर्तन ल्याउनको लागि त त्यो त केही वर्ष युगभित्र त त्यो पनि घटना घट्छ नि। अस्ति भाद्र 23 गतिको घटनाको परिवेशमा ल्याउनुहोस् न, त्यो पनि एउटा घटनै हो, त्यो बनाइएको घटना हो, गरिएको घटना हो, त्यो धेरै वर्ष धेरै महिनादेखि लागेका घटना हुन्, त्यो आजको भोलि भएको घटना होइन नि त।
योजनाकार चाहिँ वर्षौँदेखि
वर्षौँदेखि चाहिँ यो चाहिँ वर्ष युगदेखि, यो चाहिँ धेरै वर्षको युगदेखिको उनीहरूको चाहिँ केहीलाई अलिकति सफल भयो होला, तर यो सरकार बनेपछि ठुलो सफल हुने एउटा चाहिँ चाहना थियो, त्यो सफलता भएन पनि होला, कतै निराश पनि भयो होला।
योजना गरिरहेको थियो। तपाईँ पण्डित पनि हो होइन?
म पण्डित होइन,
जुन तपाईँको भेष छ, तपाईँले के भन्ने त हामीले बाबा भन्ने, गुरु भन्ने?
म त चाहिँ अलौकिक शक्तिबाट, तन्त्र साधनाबाट, तन्त्र ज्ञानको जुन देव ज्ञानको मात्र म कुरा गर्छु।
तपाईँ तान्त्रिक।
मेरो तन्त्र साधनाको चाहिँ तपाईँको चाहिँ मैले पूजा कसैलाई देखाउँदिनँ, मेरो तन्त्र साधनाको विद्या म कसैलाई भन्दिनँ, किनभने भगवान्ले नभन्नु भनेको छ नि त।
तपाईँहरू जस्तै यो आफूलाई सुन्नु न, आफूलाई एउटा अस्तित्वमा, यो त तपाईँले आफूलाई अस्तित्वमा देखाउन खोजे होला, तपाईँको त्यो जुन समुदायबाट तपाईँ बिलोङ गर्नुहुन्छ, जुन समुदाय रिप्रेजेन्ट गर्नुहुन्छ, त्यसको तपाईँले आफ्नो अस्तित्व देखाउन खोज्नु भएको होला, यथार्थ त होइन।
कोही जाली कोही फटा छन् यो भित्र पनि।
त्यो तपाईँको अस्तित्व देखाउँदै गर्दाखेरि पनि त कति धेरै मान्छेहरूले त तपाईँहरूलाई त्यति मजाले शब्द प्रयोग गरेको देखिँदैन होइन?
के भन्दा रहेछन् भन्नुहोस् न, तपाईँकै मुखबाट सुनौँ।
कतिले अब यो आरोप लाउनु हुन्छ कि हुँदैन मलाई थाहा छैन, यदि म गलत भए मलाई सच्याइदिनुहोस् है। यो सुनेको कुरालाई मैले प्रश्न बनाइरहेको छु वा प्रसङ्ग बनाइरहेको छु। तपाईँहरू जस्तै मान्छेहरू चाहिँ यो क्रिमिनल, यसलाई अब सहज तरिकाले अपराधीकरणमा चाहिँ तपाईँहरू अलिकति अग्रभागमा हुनुहुन्छ अरे क्या। जस्तै त्यो सुन्नु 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 न सुन्नु सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, त्यो प्रसाद भनेर तपाईँहरूले बेच्ने चाहिँ त्यो गाँजालाई प्रसाद भनेर बेच्नुहुन्छ, शिवको बुटी भनेर बेच्नुहुन्छ अरे।
कोही व्यक्तिले अपराध गरेको छ भने त्यसलाई लगेर जेलमा कोच्ने ठाउँ छ त? मैले तपाईँको यो कुरा
यो आरोप छ क्या यो खास। यो आज चाहिँ तपाईँ र मैले सुरुमै मैले तपाईँलाई अफ the camera के भनेको छु भने, तपाईँ न लेफ्ट न राइट के, तपाईँ सेन्टर एन्ड सेन्टरमा भएर जान्छ भनेर तपाईँहरूमा जान्छ।
म एकदमै सेन्टरमा जान्छु। हजुरले अहिले जुन क्वेसन सोध्नु भएको छ त्यसको एन्सर म दिन्छु। मैले धेरै विगत वर्षदेखि नै मैले भनिराखेको छु, एउटा हामीसँग बच्चा आयो आशीर्वाद दिनको लागि भने हामीले गाँजा माग्न आयो भने त्यसलाई गाँजा दिने होइन, हामीले जे चिज सेवन गरेका छौँ त्यो चिज नदिउँ भनेर मैले धेरै साधु सन्तुहरूलाई कुरा गरेको हो। उहाँहरूले त मलाई कुटुम्ला जस्तो, लखाटुम्ला जस्तो, पिटुम्ला जस्तो गर्नुहुन्छ। अहिले पनि पशुपतिमा हेर्नुहोस्, मारुम्ला जस्तै गर्नुहुन्छ।
खेद्नुहुन्छ उहाँहरूले तपाईँलाई?
ओए यो गाँजाको त विरोध बोल्ने, गाँजाको उ गर्ने, हामीलाई उ गर्ने, हामी जोगीहरूले खान पाउने, जोगीले खान पाउने त कहाँ लेखेको छ, कहाँ भनिएको छ भने मैले सोधेको, कहाँ छ शास्त्रमा लेखेको?
शास्त्रमा लेखेको छैन त्यो?
शास्त्र त एउटा झुटको खेती हो। तपाईँको न्यायाधीशहरूले जुन प्रकारको न्यायालयका कुरा गर्छन् त्यस्तै प्रकारको यो शास्त्रले चाहिँ ठगी खानी र एउटा लुटी खानीको भाँडो बनेको भनेपछि भाँडो बनाइएको हो नि त। यो कुरा बुझ्नुहोस् हजुरहरूले।
शास्त्रलाई?
अर्को कुरा के भने गाँजा भनेर कसैले दिने, गाँजा भनेको के हो भने औषधिको लागि खान मिल्यो क्या, थोरै। तपाईँलाई केही चिज भएको छ भने त्यो चिजले पखाला लागेको हुनसक्छ, केही चिजलाई त्यो खान मिल्छ, औषधिको रूपमा सेवन गर्न मिल्छ, तपाईँले यो चिजलाई युज गर्न मिल्छ मैले भन्यो भने तपाईँले गाली गर्नुहुन्छ नि। तर अर्को छोराछोरी किन बिगार्ने भन्छु क्या म। मैले हजुरलाई त्यही अघि नै भनेँ नि, जुन प्रकारको मलाई भेट्न आएको भक्तलाई गाँजा खाऊ भनेर तानेर बस भनेर मैले राख्ने हो र? होइन नि त। हामी जस्तै तिमी बन्छौ भने बस, नभए नबस भन्नु पऱ्यो नि त, घर पठाइदिनु परेन। खाना आयो भने हुँदैन यहाँ म दिन्न जाऊ भनेर जान भन्नु पर्थ्यो नि त। तर जोगीहरू के भयो, पैसामा बिक्या छन् क्या। तपाईँले पशुपतिमा नेपाल सरकारले छापा मारोस्, त्यहाँ गाँजा मात्र होइन अन्य चिजहरू पनि बिक्री हुन्छ होला, मैले शङ्का गरेको।
भनेको?
मैले शङ्का गरेको, एकदम शङ्का गरेको।
यो गम्भीर कुरा गर्नुभयो तपाईँले। के के छन् होला त बिक्रीमा त्यहाँ त तपाईँले?
मैले केही सञ्चार माध्यममा पनि मैले हालेको थिएँ, जुन प्रकारको सुई लगाएर होइन, ती सुईहरूका फुटेजहरू तपाईँले पशुपतिमा यत्र तत्र कतै छरिएका पाउनुहुन्छ। भनेपछि राज्यले नियन्त्रण गर्नु पर्यो नि त। गौशालामा बसेको डिएसपी साहब, गौशालामा बसेका इन्सपेक्टर, त्यहाँको वडा नम्बरका 8 का प्रतिनिधिज्यूहरूले यो विषयमा हेर्नुपर्छ कि पर्दैन?
होइन, त्यो हामी not only Pashupatinath, पशुपतिको मात्र हामीले कुरा गरिरहेका छैनौँ, नेपालभरिका जति पनि धार्मिक गुठीहरू छन्
नेपाल अधिराज्यभरिका साधुहरू, नेपाल र अधिराज्यभरिका साधुहरू र भारतको कुरा नगरौँ, नेपालमा रहेका साधु सन्तु मन्तुहरू मठ मन्दिरमा जुन प्रकारका यी क्रियाकलाप हुन्छन् यो राज्यले नियन्त्रणमा लिनुपर्छ।
तपाईँले देखेका त्यहाँभित्रका, ल पहिले यो भिजिबल कुरामा जाउँ, त्यसपछिबाट अनभिजिबल कुरामा तपाईँहरूमा जान्छौँ। भिजिबल कुरामा तपाईँले देखेको त्यो मन्दिर परिसर, किनभने तपाईँ त्यो आसपासमै भेटिनुहुन्छ प्रायः त, के के छन् त?
भेटिन्छ।
किनकि तपाईँले पनि कतै न कतै क्यामेराले रेकर्ड गरिरहनु भएको दृश्यहरू मैले देखेको छु।
मैले त्यस्ता जुन प्रकारको चाहिँ जुन प्रकारको मैले अघि भने नि सुईहरू यताउति सुईहरू त्यो सुईमा हालेर औषधि युज गर्नेहरू ती प्रकारका पनि सञ्चार माध्यममा मैले हालेको छु, मेरो आफ्नै फेसबुकमा हालेको छु।
तपाईँले के के देख्नु भएको छ, के के भेट्नु भएको छ त्यहाँभित्र जो नहुनु पर्थ्यो क्या?
त्यो हालेपछि मैले एकताली सिंहदरबार छिर्ने मैले जमलको पाएको थिएँ, विश्वरूपा माताको मन्दिर बनेन भनेर म झगडा गर्न गएको थिएँ पर्यटन संस्कृति मन्त्री चाहिँ आलेजी हुँदाखेरि।
हजुर,
उहाँले मलाई यस्तो गाली गर्नुभयो नि, यस्तो गाली गर्नुभयो नि, तपाईँ पशुपतिमा बस्ने अनि हाम्रो विरुद्ध न्युज हाल्ने, अनि तपाईँले यस्तो न्युज हाल्ने, नचाहिँदो न्युज, यस्तो यस्तो भएको छ भनेर तपाईँहरूलाई हामीले खबर गर्दा पशुपति विकास कोषले हेरेन, त्यही भएर हामीले फुटेज खिचेर मेरो फेसबुकमा हालेको हो भनेको मैले।
प्रेमजीले
त्यसपछि उहाँले बोल्नु भएन।
गाली गरे मन्त्रीले तपाईँलाई, उल्टो गाली गरे है तपाईँलाई, यो त सुधार्नुपर्छ भन्ने लाइनमा जानु भएन नि।
अनि उहाँले के भन्नु, गाली गर्नुभयो, हेर्नुहोस् जानु भएन, मलाई उल्टो गाली गर्नुभयो। अनि त्यसपछि मैले भने यो विश्वरूपाको मन्दिर बनाउनु पर्छ भनेपछि उहाँले तत्कालै फोन गरेर त्यहाँको सचिवलाई भनेर विश्वभक्त गुरु आउनुभएको रहेछ, उहाँले भन्नुभएको छ विश्वरूपा मन्दिर चाहिँ भोलिदेखि बनाउनु पर्यो भनेर उहाँले आदेश दिएपछि अहिले विश्वरूपा मन्दिर तयार भएको छ। भनेपछि यहाँ तपाईँको एउटै मात्र कुरा गर्छु म तपाईँलाई, तपाईँहरूको क्यामेरा बोकेर जानुहोस्, 2 बजेपछि बागमती पारी, त्योभन्दा यताको पनि फुटेज खिच्नुहोस्, तर 2 बजेपछि बेलुका त्यो गङ्गा आरती नसिद्धिन्जेलसम्म पशुपतिमा त्यो भिड हुन्छ। त्यसमा तपाईँहरू र नेपाल सरकारलाई गुहारेर जानुहोस् न, यो त सुधार्नुपर्छ। अहिले तपाईँको चाहिँ पशुपतिमा प्लास्टिक टिप्ने हो, प्लास्टिक टिपेर सफा हुन्छ। मेन कुरा भनेको पशुपतिको रहेका यी विकृतिहरूलाई कसरी सफा गर्ने, कसरी त्यसलाई चाहिँ सुन्दरता बनाउने र हाम्रा बालबच्चाहरू नबिग्रिउन् भन्ने कामना गर्नुपर्ने होइन राज्य पक्षले, त्यो त गरेन नि त।
त्यहाँ त राज्यले मात्रै होइन नि, तपाईँहरू जस्तै त्यहाँका सुन, अझ मैले देखेको चाहिँ सुन्नुहोस् न, मैले देखेको त्यो पशुपति जस्तै मन्दिरहरूको स्वामित्व चाहिँ तपाईँ जो जोगीको रूपमा आफूलाई साधक भनेर चाहिँ प्रस्तुत गरिरहनु भएको छ, तपाईँहरूको हातमा छ क्या।
हामी जस्तो मैले एउटाले उठाएँ भने त मलाई त कुट्छन्, मलाई त कुट्छन्। हजुर, कहाँ हाम्रो हातमा हुनु? अहिले त पर्यटन संस्कृति विभागको हातमा छ, अनि हिन्दू धर्मको सङ्गठनको हातमा छ।
ए
त्यही भएर मैले भनेको नेपालको देवधर्म देव पद्धति र पशुपतिनाथमा पूजा गर्ने, पशुपतिनाथको इतिहासमा पशुपतिनाथमा आएका भेटीघाटीहरूको चाहिँ स्वामित्व भनेको हामीले खान पाउने अधिकार हो। हेर्नुहोस्, त्यहाँको पुजारीले पाउने हो, त्यहाँको चाहिँ द्वारपालले पाउने हो।
हो त।
अनि त्यसबाट रहल पहल भयो भने बल्ल तपाईँको चाहिँ भनौँ मन्त्रालयसम्म यसो प्रसाद लाने हो, पैसा लाने होइन। अब पैसा खाने कसले भयो? मन्त्रालयले लिने भयो डाइरेक्ट।
अहिले त्यो अवस्था छ होइन त।
अनि हामी साधु सन्तु चाहिँ भड्केर हिँडिराखेका छौँ, भौतारिएर हिँडिराखेका छौँ। अब हामीले केही चिज पाएनौँ भने त त्यही गाँजा बेचेर भने त ज्यान त पालेछन्।
त्यो सुधार गरौँ भनेर सुन्नु न, त्यो देखिने कुरा जो छ त्यो सुधार गरौँ भनेर प्रयास गर्नको लागि त तपाईँहरू जस्तै मान्छेहरूले पनि कतै न कतै
अनि त्यो बस्नको लागि व्यवस्था गर्नुपर्ने। अनि हामी उठेको हो, मैले चलाएको पनि हो, त्यो नसकेको। अब के गर्नु, यहाँ धर्म सङ्गठनहरूले साथ दिँदैन, नेपालमा रहेका हिन्दू धर्म सङ्गठन भन्नेहरूले होइन। अनि त्यो ओमकार परिवार खोइ कतिजना छन् रे भन्छन्, त्यो कुन दुलामा लुकेर बसेका छन् त्यो मलाई थाहा छैन। अनि मिडियामा खोलेका हुन्छन्, अनि ओमकार परिवार भन्ने, फलानु ठाउँमा के बनाउने भन्ने, ढिस्का ठाउँमा के बनाउने भन्ने, फोनमा कुरा गर्ने, अनि त्यस्तै मात्र न्युज हालेर टेलिभिजनमा चलाउने कार्यक्रम, अनि तिनीहरू चाहिँ लुटेर धन्दा गर्ने। अनिखेरि हामीले चाहिँ राम्रो कार्य गर्नु पर्यो, सुध्रिनु पर्यो भन्दाखेरि त्यहाँका व्यक्तिहरूले मलाई मार्नको लागि मान्छे पनि खडाउँछ। ओमकार परिवारहरू के टेलिभिजन चलाउने यसरी पैसा माग्छन्। उहाँको कार्यक्रम हेर्नु न, बेलुका त्यो 7-8 बजी कति बजी आउँछ।
ती कार्यक्रमहरूमा तपाईँले देख्न सक्नुहुन्छ धर्मका व्यक्तिले के गरे भन्ने कुरा।
तपाईँलाई मार्नेसम्मको षड्यन्त्र गरे, प्रयास गरे?
ए यो धेरै वर्ष अगाडि हो, हेर्नुहोस् केही धर्म सङ्गठनका व्यक्तिहरू छन्, म नाम लिन्न, अब नाम लियो भने त भरे यहीँ पनि तपाईँलाई पनि धम्काउन आउलान् होइन, मलाई पनि कुट्न आउलान्, तपाईँ हामी किन चाहिँ ज्यान जोखिममा लिने। तर मैले के भनेको भने यदि साँच्चीकै हिन्दू धर्मको व्यक्ति हो भने, हिन्दू धर्मको खोल ओढेर हिँडेको छ भने त्यसले तपाईँ र म झगडा पऱ्यो भने त्यसले मिलाउन सक्नु पर्यो, त्यसले सद्भावना ल्याउन सक्नु पर्यो, एकता ल्याउन सक्नु पर्यो, शान्ति ल्याउन सक्नु पर्यो। मैले त्यही भनेको एकता र शान्तिको परिवेशले नै देवधर्म र देव पद्धतिले मात्रै ल्याउँछ, देवराज्यले ल्याउँछ भनेर मैले पटक पटक भनेको। हामीले बाहिरको धर्म भन्दा पनि यहाँको चार जातिहरूले मान्ने धर्महरू भनिराखेका छन् नि होइन, किराँतहरूले मान्ने, राईहरूले मान्ने, लिम्बूहरूले मान्ने अनि बुद्ध धर्महरू मान्ने, यी प्रकारका धर्मले चाहिँ भनेको रक्षा गर्छ, राष्ट्र संरक्षण गर्छ। तिनीहरूलाई चाहिँ हामीले विभिन्न आरोप लगाउने, विभिन्न काण्ड लगाइदिने अनि उनीहरूबिच झगडा गराउने कार्य गर्छ बाहिर आयातित धर्मले गरिराखेको छ।
त्यो भनेको चाहिँ
छिमेकी धर्म बेसी, एउटा केही धर्म आएको होला, म त्यसलाई दोष लगाउन चाहन्न होइन, अब धर्मनिरपेक्ष भएको बेलामा त्यो कुरा गर्नु पनि मिलेन। तर हाम्रो नजिकको चाहिँ छिमेकीले चाहिँ हामीलाई पेलिराखेको छ, पेलिराखेको छ
तपाईँहरूले नि आफैलाई सुन्नु न, आफ्नो आङमा हिँडेको भैँसी नदेख्ने तपाईँहरू अरूको आङमा हिँडेको जुम्रा खोजी हिँड्नुहुन्छ भन्छ क्या तपाईँ जस्तै।
होइन। त्यो अरू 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 धर्मको व्यक्तिको आङमा जुम्रा हिँडेको छ भने मैले देखाइदिएको हो नि त, मैले त सही कुरा गरेको छु नि त। यदि झुटो कुरा गरेको रहेछ भने म जेल जान तयार हुनु पर्यो होइन। मैले कसैको ठगेको छु, कसैलाई मैले नराम्रो गरेको छु भनेदेखि म त्यो सजाय छ, त्यो सजाय छ नि, कानुन छ नि त। अनि
राधिका दासीजी कहाँ म तपाईँलाई लान्छु कि
हजुर
तपाईँले कडा कटाक्ष गर्नुभएको छ उहाँलाई होइन, के हो त खास उहाँसँग तपाईँको असहमति कहाँनिर हो भन्नु त?
मैले त गरेको हो, कडा गरेको छु। उहाँलाई त मैले भनेको नि त, उहाँ दोषी हुनुहुन्छ भने उहाँले सजाय पाउनुपर्छ। अनि आरोप लगाउनेले त्यो प्रमाण पुर्याउन सकेन भने आरोप लगाउने पनि जेलमा जानु पर्यो। राधिका दादी चोखाउनु होला होइन, एक पाटोले। अर्को पाटोले मैले के भनेको, आरोप लगाउनेले टेलिभिजनमा गयो भने म पनि टेलिभिजनमा जानुपर्छ भन्ने होइन नि त नि। म त कानुनी उपचारको लागि, न्यायको उपचारको लागि जानु पर्थ्यो नि त। उहाँ सिधै के गर्नुभयो, त्यही टेलिभिजनमा गएर बोल्नुभयो। गलत त यहाँ भएको थियो। अहिले मैले भनेकै अनुसारले उहाँले मुद्दा दिएर निवेदन हालेर अनिखेरि त्यो नानीलाई चाहिँ जेलसम्म पुर्याएर सोधपुछ त गरियो नि त। उहाँहरूको धेरै काण्ड होला, यी काण्डहरू उहाँको चाहिँ एउटा व्यक्तिगत काण्ड जस्तो देखिएको छ। उहाँ कुनै धर्म सङ्गठन खोलेर बसेको व्यक्ति पनि होइन, पसल खोलेर बसेका व्यक्तिहरू, कुनै धर्म सङ्गठनको परिवेशमा अध्यक्ष भएर पदमा चाहिँ ग्रहण गरेको व्यक्ति होइन नि त उहाँ। कुनै संस्थाको कुनैको होला, तर धर्म सङ्गठनको चाहिँ कुनै पनि पदमा, ठुलो पदमा बसेको व्यक्ति होइन। त्यस कारणले उहाँले बाचिका गरेको भरमा यो नेपालको धर्ममाथि र भारतको धर्मले त्यो युद्ध गराउने काम चाहिँ नगरौँ भन्छु क्या म। यो युद्ध जस्तो भयो नि त।
भारतको धर्म भन्नुभयो क्या तपाईँले?
भारतको त हो त त्यो हिन्दू धर्म हो कि नेपालको हो र? कसैले हो भनेर मान्छु र म त मान्दिनँ नि त, म आफ्नो धर्म मान्छु, तपाईँले आफ्नो धर्म मान्नुहुन्छ।
तपाईँलाई कुट्लान् नि फेरि हिन्दू धर्मावलम्बीहरूले, कुट्लान् नि तपाईँलाई, तपाईँ पशुपतिमै डुबिरहनुहुन्छ।
कसलाई कुट्ने होइन? कुटे त झनै राम्रो नि त। मलाई त मैले भनेको छु नि, मलाई हात खुट्टा नभाँच।
हिन्दू धर्मलाई तपाईँले किन यसरी गाली गरिरहनु भएको छ?
मैले हिन्दू धर्मलाई गाली गरेको हो र? हिन्दू धर्मको परिवेशमा हिँड्ने मानवलाई गाली गरेको। मानवहरू गलतमा हिँडे, सही मार्ग हिँड्नु पर्यो नि त। म बाचिका भएँ भने 15 लाख, 20 लाख, 10 लाखको डिमान्ड गर्ने हो र? मैले भनेको मैले बाचिका गरेँ भने उताबाट ल्याएको भक्तजनबाट अरू भक्तलाई प्रसाद खुवाउन सकिन्न?
तपाईँको विश्वास र तपाईँले फलो गर्ने तपाईँको प्र्याक्टिसले चाहिँ के भन्छ त पण्डित हुनलाई वा त्यो कथा वाचन गर्नलाई वा के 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 प्रावधानहरू छन् क्या, त्यो अलिकति मलाई त थाहा छैन फेरि पनि।
मेरो मैले नराम्रो भनेको हो र? तपाईँले यता सुन्नुहोस्, नेपालमा भनेको पण्डित भनेको छँदै छैन, नेपालमा भनेको ज्योतिष भनेको छँदै छैन। यी भनेको नौटङ्की र नाटकका ज्योतिषहरू छन्। तपाईँले देख्न सक्नुहुन्न आजको दिनमा, आज तपाईँको सोमबार, आज तपाईँको चाहिँ गुरु चाहिँ बृहस्पति गुरु अस्त भएको बेलामा अनिखेरि कहाँ चाहिँ उद्घाटन गरिराखेका छन् त, रिबन काटिराखेका छन्। हाम्रो संस्कारमा रिबन काट्ने थिएन त। हाम्रो त त्यो ढुङ्गामा शिलान्यास लेखिन्थ्यो, कसको पालामा तपाईँको चाहिँ सुरु गरियो, सुरु गरेको दिनलाई हामीले मान्ने हो क्या। यो आज गाडी कुदाउने रिबन काटेर त्यसलाई हामी मान्दैनौँ नि त। देवधर्म मान्नेले जुन दिन तपाईँको त्यो शुभ साइत त्यो दिन चाहिँ सुरु गरिएको छ त्यसलाई मानिन्छ देवधर्म भनेर, त्यसलाई मानिन्छ देव पद्धति भनेर। यो त अहिले रिबन काट्ने, यो चाहिँ उद्घाटन गर्ने भनेको नाटक हो नि त। शिलान्यास गर्नेलाई मात्र हामीले मान्छौँ र मैले यो विश्वभक्तले मान्छ, भगवान् पशुपतिनाथले मान्छन्। यो अहिले रिबन काट्ने उद्घाटन गर्ने होइन, त्यो पहिलो दिन गरेकै त्यही शुभ हो, त्यही राम्रो हो। त्यस कारणले अहिले जुन प्रकारको गरिएको कार्यक्रम भनेको त्यो पछि रिबन काट्नु भनेको त्यो गलत हो।
खास यो तपाईँको आफ्नो असहमतिहरू त छँदैछन् कि तपाईँको आफ्नो सहमति असहमति राख्दै गर्दा असहमति सुन्नु न,
रिबन काट्नु भनेको झगडा लडाइँ द्वन्द्व होइन, होइन अर्को आफ्नो सहमति होइन, भगवानको दिव्य दर्शन र भगवानको अलौकिक शक्तिको दिव्य दर्शनबाट देखाएका कुरा बोल्दैछु तपाईँको यो संसार उसमा।
कि तपाईँ सुन्नु न, दुईवटा कुरा होला कि तपाईँ झुटो होला कि ती मान्छेहरू झुटो होला क्या। सुन्नुहोस् है,
मलाई त झुटै बनाउँछन् नि उनीहरूले, फटाइ हो यो त, डाकै हो, लुटेरै हो भन्छन् त, भन्छन् मलाई त, यो चोरै हो, यो चाहिँ ढुङ्गी हो भन्छन्।
तपाईँ लुटेरै हो त, लुटेर त होइन नि तपाईँ।
त्यही धर्म हिन्दू सङ्गठनका व्यक्तिहरूले कमेन्ट गर्छन् त्यहाँ, हेर्नुहोस् न तल कस्तो कमेन्ट गर्छन् मलाई नराम्रो। मैले तिनीहरूलाई कहिले गाली गरेको छु? मलाई तपाईँको केही बेलामा चाहिँ मैले केही कुरा बोल्दाखेरि के भनेका थिएँ, अचानोमा राखेर टुकुरा बनाएर फराई भुटेर यसलाई चाहिँ खानुपर्छ त्यहाँसम्म भन्दाखेरि मैले अहिलेसम्म कुनै पनि ठाउँमा मैले मुद्दा दिन गइनँ।
ए त्यहाँसम्म।
किनभने त्यो मान्छेलाई त्यस्तै संस्कार त्यसको बाबुआमाले सिकाएर रहेछ, त्यसको आमाले सिकाउनु भएको छ, उहाँको हजुरआमाले सिकाउनु भएको रहेछ भनेर पशुपतिनाथले धर्मका खोल ओढेर हिँड्नेहरू राम्रो काम सिकाउनु भएको रहेछ भनेर मैले क्षमा गरिदिएको मैले।
तपाईँसँग मैले सोध्न पर्ने दुई चारवटा अलिकति गम्भीर प्रश्नहरू छन् कि तपाईँ र म सतै दौड्यौँ।
हजुर,
खास यो नेपालमा पण्डित बन्नलाई वा जे भनौँ त्यो होइन, त्यो जुन पदवी छ त्यो प्राप्त गर्नलाई के के मापदण्ड पुरा गर्नुपर्ने रहेछ क्या?
पण्डित बन्नलाई के गर्नु पर्छ त? मैले अहिलेकै कुरा उठाएँ नि। अब पञ्चाग्र निर्णयले जुन प्रकारको यो आजको कार्यक्रम रोक्नु पर्थ्यो, भाद्रमा गर्नु पर्थ्यो, भदौ महिनामा या साउनको अन्तिमतिर गर्न सकिन्थ्यो। अनि बृहस्पति गुरु अस्त भएकै बेलामा जुन प्रकारको पण्डितहरूले यो शुभ साहित्य निकाल्छ भने अनि त्यसलाई हामीले पण्डित मान्ने हो त? धर्ममाथि धमिलो बनाएर धर्ममाथि युद्ध गराउन खोजेको त उहाँहरूले हो नि, हामीले होइन नि।
तपाईँले नेपालमा पण्डितै छैन भन्ने तपाईँको तर्क रह्यो कि, तर यहाँ भइरहेका ती दीनबन्धु पोखरेल जस्ता मान्छेहरूलाई तपाईँ पण्डित मान्नुहुन्न भने
पण्डितै छैनन्। यदि तपाईँको यता सुन्नु, पण्डित भएको भए आजको कार्यक्रम उहाँले रोक्न किन सक्नु भयो नि त? पञ्चाग्र निर्णयहरूले पण्डितज्यूहरूका संस्थाले किन रोक्न सकेन? हिन्दू सङ्गठनहरूले किन रोक्न सकेन त आजको दिन कार्यक्रम? ल भन्नुहोस्। अनि तपाईँले अहिले होम गर्न जानुहोस् त 4-5 जना पण्डित बोकेर, अनि तिनै हिन्दू धर्मका सङ्गठनका व्यक्तिहरू, तिनै पण्डितका केही ग्याङहरू गएर तपाईँलाई त्यहाँ क्यामेरा लिएर गएर तेर्स्याएर यो चाहिँ गर्न मिल्दैन भनेर तपाईँलाई चाहिँ विरोध बोल्छन्। ल भन्नुहोस्, के हो त यो?
सुधार्न के गर्ने त भन्नुहोस् त?
सुधार्नको लागि त नेपालको देवधर्म र देव पद्धति र देव संस्कारै मानेर जानुपर्छ भनेको मैले।
नेपालको
पहिला त्यो मूल धर्म मान्नु पर्यो नि त।
मूल धर्म सुन्नु न, मूल धर्म
तपाईँले कुल पूजा नगर्ने, तपाईँले कुल पूजा नगर्ने, तपाईँले वायु पूजा नगर्ने, तपाईँले चाहिँ प्रकृति पूजा नगर्ने, अनि विदेशीले ल्याएको बातको धर्मको चाहिँ पूजा गर्ने।
हिन्दू धर्मसँग तपाईँ खत्रै असहमति देखेँ कि मैले, किन तपाईँलाई पण्डित मानेनन् हिन्दूहरूले?
हिन्दू धर्ममाथि म परार होइन, धर्मको परिवेशमा राजनीति गर्न पाइँदैन भनेको मैले।
हिन्दूहरूले तपाईँलाई पण्डित मानेनन्,
म पण्डितै होइन त, किन पण्डित मानि त?
पुजारी साधु पनि मानेनन् है तपाईँलाई?
मलाई साधु पनि मानेनन्, मलाई जोगी पनि मानेनन्, ढुङ्गी माने, ढुङ्गी भन्छन्।
ढोङ्गी माने तपाईँलाई। तपाईँलाई किन ढोगी भन्ने? तपाईँ साँच्चै ढोङ्गी नै हो कि?
ढुङ्गी यो माला लगाएर हिँडेको रे, म त ढुङ्गी रे, यो पहेँलो कपडा लगाएर ढुङ्गी रे, यो ठग हो रे। मैले कहाँबाट ठगेर ल्याएको छु त्यो पनि देखाउनु पऱ्यो, मैले कहाँ गएर ढुङ्गी गरेको छु त्यो पनि देखाउनु पऱ्यो होइन।
ए
राधिका जस्तै, अरू बाचिका जस्तै, अरू चाहिँ ज्योतिष जस्तै ठग्दै हिँडेर वाचक गर्दै हिँडेर त मैले छैन होला होइन। त्यो कुरा पनि प्रमाण दिनु पऱ्यो नि त हिन्दू धर्मका सङ्गठनले। म त माग्न गइनँ नि त नि। ती गनाउनीहरूलाई चलायो भने आफ्नै मुखमा छिटा फर्किन्छ भनेर म नगएको हो क्या।
ए भन्नेहरूले
किन जान्थेन? गुलाई चलाए गन्ध,
के भन्छन् भने पशुपति नाथ जसलाई चाहिँ हिन्दूहरूले आफ्नो आस्थाको केन्द्र मान्छन्, त्यो मन्दिर परिसरमा कलेक्सन हुने, जम्मा हुने भेटी जुन दर्शनार्थीहरूले चढाउँछन्, त्यो भेटीलाई चाहिँ सही सदुपयोग गर्ने हो भने नेपालको 2-3% जिडिपी चाहिँ त्यसले धानिदिन्छ पनि भन्ने रहेछ क्या। त्यहाँ त्यति धेरै पैसा कलेक्सन हुन्छ है, 2-3% बजेट धानिदिन्छ भन्ने रहेछ हो
त्यो धान्छ, त्यो धान्छ। तपाईँको चाहिँ यो चाहिँ लगभग 3 वर्षलाई पुग्न खाना पुग्ने नेपाली जनतालाई पैसा हुन्छ त्यहाँ।
त्यहाँनिर।
अहिले 3 करोड नेपाली जनता छ होइन, त्यसमा लगभग 1.5 करोड त होला नेपालमा।
त्यो पैसा के गर्छ भन्नु त?
त्यो पैसा त अब राज्यले कहाँ पुर्याउँछ? अहिले मैले पनि भनेको नि, नेपालको इतिहासमा रहेको नेपालको चाहिँ राष्ट्रिय ब्याङ्कमा पैसा जम्मा गर्नुपर्छ भन्दा भारतकोबाट खोलिएका ब्याङ्कहरूमा पैसा जम्मा भएको छ। अब मैले त्यसो भन्दै गर्दाखेरि त्यहाँ पशुपतिमा जुन प्रकारका ती ब्याङ्कका मान्छेहरू लगाएर त्यहाँका गार्डहरू लगाएर मलाई त्यहाँ पशुपतिभित्र गएको कि मेरो पछि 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 विकास कोषले पाले खटाइन्छ। हेर्नुहोस् त, मैले सही कुरा गरेको हो नि।
खटाइदिन्छ है।
अब यदि म गलत भएको भए राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ पैसा जम्मा गर्नुपर्छ पशुपतिनाथको भन्दाखेरि उनीहरू के भयो भन्नुहोस् त। त्यो त सिधै भारतको ब्याङ्कमा चाहिँ तपाईँको जम्मा भएपछि
कुन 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 ब्याङ्कमा जम्मा गरे? कुन ब्याङ्कमा जम्मा गर्दा रहेछन्?
यो एसबी केही के ब्याङ्क छ, अब त्यो नाम नभनौँ होइन, दुईवटा ब्याङ्क छ भारततिरबाट परिचालित ब्याङ्कहरू, त्यो सिधै पैसा उतै जान्छ त।
एसबिआई?
अब उनीहरूको खातामा जम्मा भएपछि पैसा कहाँ गयो त भन्नुहोस् त?
सिधै उता जाने हो।
पैसा त उहाँ गयो नि त।
अब नेपालको एउटा आन्तरिक कुरालाई छलफल गरौँ तपाईँ र म।
अनि
भारतले पनि कतै न कतै नेपाललाई हिन्दू राष्ट्रै हुनुपर्छ, बनाउनुपर्छ भन्ने एउटा एक खालको लबिङ गरेको वा आफ्नो खालका विङ्सहरू जुन आरएसएस लगायतका उसको विङ्सहरूलाई नेपालमा प्रयोग गरेको देखिन्छ क्या गुरु, होइन?
हो
भारत आफै धर्मनिरपेक्ष मुलुक हो, तर नेपालमा हिन्दू धर्म वा हिन्दू राज्य नै नेपाल हुनु पर्यो भनेर उसको दाबी, उसको माग चाहिँ किन? केही त पशुपतिकै भेटीको लागि हो त, के के छ
त्यसले त पशुपति होइन नेपालै चाहिँ आफ्नो कब्जामा लिने रणनीतिको परिवेश गर्न खोजेको छ क्या भारतले। तपाईँले कुरै बुझ्नु भएको छैन।
बताइदिनुहोस् त हाम्रा दर्शकहरूलाई एउटा।
अहिले तपाईँले देख्न सक्नुहुन्छ अहिलेको परिवेश, अहिलेको जुन प्रकारको भाद्र 21 गते पछिका परिवेश तपाईँले हेर्नुहोस्। यहाँ दोष लगाइएको छ अमेरिकालाई, तर ग्रान्ड डिजाइन बनाएको छ भारतले।
इन्डियाले
अहिले तपाईँको एउटै मात्र कुरा गर्नुहोस्, कुनै पनि मन्त्री पदमा जानु पर्यो, कुनै पनि तपाईँको चाहिँ मन्त्रालयमा ठुलो पदमा जानु पर्यो भनेदेखि अहिले पनि दिल्लीमा गएर प्रणाम गर्ने र यहीँबाट फोन गरेर पनि यो मिलाइदिनुहोस् भनेर चाहिँ ठुला ठुला आइजिबी डिआइजीहरू भारतका अहिलेका चाहिँ प्रधानमन्त्रीका आसेपासेको खुट्टा ढोग्न जान्छन्।
यतिखेर पनि अहिले त त्यस्तो छैन भन्छन् त।
अहिले पनि जान्छन्, अहिले पनि छ। उहाँ नपुगे पनि यहीँबाट फोनबाट भइगयो नि वार्ता।
प्रमाण छ तपाईँसँग?
प्रमाणको कुरा गर्नुहुन्छ, प्रमाण त तपाईँहरू खोज्न जानुहोस् न, म खोज्न जाने हो र?
अप्रमाणित आरोप नलाउनुहोस् न तपाईँ जत्तिको मान्छेले। होइन, अप्रमाणित कुरा नगर्नुहोस् न।
तपाईँले एउटै कुरा विचार गर्नुहोस् न, ल त लिपुलेख र कालापानीको जग्गाको जोडौँ न त्यहाँ। लिपुलेख र कालापानीमा सेना र नेपाल प्रहरी किन जान सकेन त? कसको कारणले रोक्यो त? त्यो त भारतकै कारणले रोके हुनसक्छ। शङ्का त गर्न पाइयो नि हामी नेपालीले।
पाइयो पाइयो।
अनि हाम्रो देशको प्रधानमन्त्रीले भारतको जग्गा चाहिँ नेपालले मिचेको छ भनेर बोल्न मिल्छ त? उनलाई चाहिँ कारवाही नहुने, अनि हामीले चाहिँ प्रमाण दिनुपर्ने हो र यो अहिलेको गृह मन्त्रालयलाई, अहिलेको न्यायालय।
अभिषेक जोशीजी जो चाहिँ हिन्दू अभियन्ताको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ, तपाईँले हिन्दू धर्म चाहिँ नेपालको होइन भनेर भन्दै हुनुहुन्छ, फेरि उहाँ चाहिँ हिन्दू हो भनेर चाहिँ हिँडिरहनु भएको छ।
अब उहाँ चाहिँ आफ्नो चर्चामा आउनको लागि होइन, भारतबाट पालन पोषण होला नि, केही होला नि होइन, उहाँहरू उतैबाट चल्नु भएको होला। यहाँ सङ्गठन खोलेपछि विभिन्न प्रकारको नेपाल सरकारबाट पनि बजेट जाला कहाँ जाला होइन, त्यो पर्यटन संस्कृति विभागबाट त को को कुन कुन धर्म सङ्गठनलाई पैसा दिएको छ भनेर जुन प्रकारको पत्रकारले खोजी गर्नु पर्थ्यो। अब हामी त्यहाँ छिर्न दिँदैन मन्त्रालय हेर्नुहोस्। अब हामी जस्तो साधु सन्तुलाई भारतबाट आउने, विश्वबाट आउने भक्तजनले पठाएको प्रसाद, पशुपतिनाथमा चढाएको प्रसाद हो नि, त्यो प्रसाद खान पाउनुपर्ने अधिकार हाम्रो हो। अब यहाँ तपाईँको अब कहाँ दिन्छ हामीलाई?
माग्नु भएन? माग्नु भएन? किन दिएन नि तपाईँले?
जोगीहरूलाई त पशुपतिबाट खेद्ने भन्छन् अहिलेको सरकारले, खेदिराखेको छ त। महानगरपालिकाले बेला बेलामा डन्ठी लगाएर कुटिराखेको तपाईँ देख्न सक्नुहुन्न वडा अध्यक्षहरूले। भारतमा तपाईँको साधु सन्तुलाई चाहिँ भगवान् जस्तो बनाएर पुजेका छन्, गल्ती गरेकालाई जेलमा पुर्याएका छन्, अरू व्यक्तिहरूलाई पुजेको छ नि भारतले। भारतको सरकारले, मोदीले राम्रो खाना बस्न व्यवस्था, गाडी भाडादेखि लिएर गाडीमा हिँड्नको लागि गाडी भाडा तिर्नु पर्दैन। हामी जस्तो, म पनि एकताली गएको थिएँ दिल्लीसम्म होइन, जाँदाखेरि त्यहाँ गाडीमा पैसै लिँदो रहेछ हेर्नुहोस्, बसमा पहेँलो कपडा लगाएको देखेर एउटा माला लगाएपछि त्यो पैसा तिर्नु पर्दैन। अब यहाँ हामीलाई चाहिँ अब भनौँ न, म केही नभए नि उमेर त ढल्किसक्यो नि मेरो, म गाडीमा गयो भने सिट त कसैले छोडिदिँदैन, झोला बोक्या बोकै उभिनुपर्छ।
यङै देखिनुहुन्छ।
म त यहीँ छु,
यसो दारी सारी काट्ने, कपाल सपाल मिलाउने पनि तपाईँ धर्मेन्द्र जस्तै देखिनुहुन्छ होला।
कहाँ धर्मेन्द्र हुनु भनेको। अब त म त चाहिँ के अरे भनौँ, घरले चाहिँ जा जा, गङ्गाले चाहिँ आइज आइज भन्ने उमेर भइसक्यो हेर्नुहोस्। कतिखेर कुन चाहिँले कहाँ क्याक्यालाका बनाउँछ भन्ने
तपाईँ दारी पालेर मात्रै तपाईँ अलिकति बुढो देखिनु भएको हो नि त, ह्यान्डसमै हुनुहुन्छ नि तपाईँ।
दारीले होइन। अब उमेर पनि भयो मेरो, अब चाहिँ भयो होला 40-42को हाराहारी पुग्न थालिसकेँ। अब
यति युवा उमेरमा तपाईँ के अनि
कहाँ युवा हुनु, अब त हामी त बुढो भइसक्यो। युवा भनेको त भर्खरको 21-22 वर्षका, 30 वर्षदेखि मुनिकालाई युवा भनिन्छ क्या, त्योभन्दा माथि त बुढेली जीवन गइगयो नि। अब त्यो प्रकारको हो क्या।
तपाईँले बिहे गर्नुभयो?
अब यो चाहिँ हामी साधुहरूको चाहिँ विवाह सोध्न पनि मिल्दैन, हामीले भन्न पनि मिल्दैन होइन।
ए, तर अहिले त निकै साधुहरूले त घरमा स्वास्नी राखेर म ब्रह्मचारी हुँ भनेर हिँड्दै गर्छन् भन्ने पनि आरोप लाउँछन् क्या चिया दोकानतिर।
त्यो कसैले होला त्यो लगाउँछन् होला होइन, तर मैले भन्न खोजेको घरायसी कुरा नगरौँ होइन।
हजुर।
मेरो घरायसी कुरा गर्नुभयो भने तपाईँले यो क्यामेरामा तपाईँ बोल्न सक्नुहुन्न होइन।
ए
मेरो कहानी सुन्नुभयो भने त्यो कहानी
ए के छ अलि बोल्न मिल्छ भने थोरै भन्न मिल्ने र दर्शकले सुन्न मिल्ने, सेन्सर गरि नै हाल्छौँ, एडिट गरि नै हाल्छौँ हामी, होइन?
म एउटा कुरा के भन्छु भने म एउटा विराटनगरमा जन्मेको व्यक्ति हो होइन। विराटनगरमा जोगमुनीमा जन्मेको व्यक्ति, म 7 महिनाको परिवेशमा जन्मेको व्यक्ति हो आमाको गर्भबाट।
हजुर।
मलाई जुन प्रकारको सप्तकोशीमा हुन्छ नि गाउँमा तराईतिर त टोकरी हुन्थ्यो, टोकरीमा राखेर बगाइदिएको, माया मारेको व्यक्ति मेरो परिवारहरूले, आमाहरूले।
ए तपाईँको आमाले, परिवारले किन त्यो?
त्यो अब 7 महिनाको बच्चा अब बाँचेन बोलेन भनेर हस्पिटलबाट चाहिँ बिदा पठाएको, अब यो बाँच्दैन, यसलाई चाहिँ अब चाहिँ के गर्ने हो, अब गङ्गामा लगेर फ्याँकिदिने कि के गर्ने भनेर कसले भनेपछि अनि ठुलाबाले चाहिँ यो टोकरीमा राखेर गङ्गामा बगाइदिउँ।
ए ए अँ अँ
गङ्गामा बगाइसकेपछि यो बिउज्यो भने त्यही गङ्गालाई हामीले दान दिएको हो, बाँच्यो भने बाँचिहाल्यो, बाँचेन भने गयो, माया मारौँ भनेर ठुलोबाले भनेपछि सर्लक्क त्यो हालेर गरेपछि तपाईँको 10-15 हात तल पुगेपछि चाहिँ बोलेको जस्तो चाहिँ रोएको आवाज आएपछि अनिखेरि ठुलाबाले नै टिपेर ल्याएर बचाउनु भएको।
अँ अँ अँ
हेर्नुहोस्, मैले अहिलेसम्म आमाको चाहिँ भनौँ अब चाहिँ हुनुहुन्छ होला होइन, तर मैले अहिलेसम्म दुध खाएको छैन होइन।
ए अँ आमाको
आमा बाउबाट म अत्यन्त पीडित व्यक्ति हो, म जति पीडित कोही पनि छैन होला। मेरो त एउटा बनाउने हो भने त तपाईँको फिल्म गीतै बन्छ क्या, कहानी यस्तो प्रकारको कहानी छ।
किन तपाईँलाई त्यो अवस्थामा पुर्याइयो?
अब चाहिँ अब तपाईँको चाहिँ अहिलेका ज्योतिष वर्गहरू जुन अब भनौँ न गाउँघरमा त श्राद्ध गर्न आउँथ्यो नि त पहिला त्यो जमानामा, त्यतिखेरको बाजेले आमालाई अब आमा छोरा सँगै बस्यो भने तपाईँको मृत्यु हुन्छ ल भन्नुहोस्,
त्यो खालको त्रास फैलाइयो है।
त्यो खालको त्रास भरिदियो मेरो आमापट्टि पनि।
तपाईँ 7 महिनामा जन्मेकै कारणले?
7 महिनामा जन्मेको कारणले आमा टोक्ने रे, आमा खाने रे, यो चाहिँ आमा र बाउ नै बाँच्दैनन् भनेर ती प्रकारका गरे। अनि केही वर्ष अलिकति म चाहिँ अन्य ठाउँमा मलाई कहिले चाहिँ फुपूको घरमा बसेँ म होइन, कहिले हजुरबाउकोमा बसेँ, फ्याँक्दै मलाई लगेर होइन।
तपाईँको सरनेम चाहिँ के हो पछाडिपट्टिको?
यो चाहिँ किनभनेदेखि आमाहरूले बाउहरूले चाहिँ अब मेरो मुखै नहेर्ने।
तपाईँ के थरीको हो क्या?
म अब थर त अब मान्छे भनेको त विश्वकर्मा हो होइन, अहिले म थर म बताउन चाहन्न।
ए हजुर अँ हजुर अँ ए अँ
मैले चाहिँ एउटा त तपाईँलाई चाहिँ यो चाहिँ के भने एउटा कहानी जस्तो सुनाइदिएको है, कहानी हो
होइन, कहानी भन्दा पनि तपाईँको यथार्थ कुरा पनि, किनभने तपाईँलाई मैले आज मेरो स्टुडियोमा बोलाउनुको कारण चाहिँ त सुन्नुहोस् न, अलिकति म अलिकति बाँध्छु ल।
मेरो यता सुन्नु न, मैले एउटा कुरा हजुरलाई नाइँ एउटा कुरा थर र आफ्ना आमा बुवाको नाम र चाहिँ यो चाहिँ म चाहिँ गोप्य तरिकाले राखेको है, मैले पाउँछु नि त।
ओके, अफ the camera सुनौला, त्यो क्यामेरामा हामीले सार्वजनिक नगरौँला। मैले तपाईँलाई मेरो स्टुडियोमा बोलाउनुको कारण चाहिँ
हजुर
तपाईँ अलिकति पृथक लाग्यो मलाई क्या, पृथक लाग्यो तपाईँको त्यो स्वभाव, तपाईँको जुन तपाईँ जे गरिरहनु भएको छ, किन तपाईँ र म त फिल्डमा सँगसँगै जस्तो हुन्छौँ, भेटिरहेका हुन्छौँ, अनि अलिकति पृथक लाग्यो क्या तपाईँ मलाई।
भेटिन्छ,
अनि
मलाई पीडा भए पनि म हाँसेरै हिँड्छु।
तपाईँको त्यो पृथकतालाई चाहिँ क्यामेरामा कैद गरौँ भनेर चाहिँ मैले तपाईँलाई मेरो स्टुडियोमा बोलाएको क्या।
हजुर हजुर हजुर
तपाईँ यो यसरी यो गेटअपमा यो स्टुडियोमा छिर्ने पहिलो व्यक्ति हो तपाईँ, होइन?
हो
खास हामी चाहिँ निरपेक्ष भएर प्रश्न गर्छौँ क्या मान्छेहरूलाई। यो खास यो कुनै जाति धर्म वा संस्कृतिलाई हामी पक्षपोषण गर्दैनौँ, त्यो हाम्रो आम मिडियाले आम सञ्चारले त्यो गर्न पनि मिल्दैन होला, होइन त? हामीले चाहिँ नागरिकको पक्षबाट जहिले पनि वकालत गर्छौँ।
हजुर
त्यो बुद्धिस्ट होस्, हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, त्योसँग हामीलाई सरोकार छैन।
सहकार छैन।
तर आज तपाईँलाई मैले यो मेरो काउजमा बोल राख्नुको कारण भनेको चाहिँ तपाईँमा अलिकति पृथकता देखेँ, किनभने तपाईँहरू जस्तै मान्छेहरू यो समाजको विकृति पनि भइरहेछन् क्या। जस्तै एकजना पूर्वका त चतरामा काहीँ
चौतारा धामका गुरु
बसोबास गर्थे, तिनले गरेको कुकृत्य कति डरलाग्दो छ हेर्नुहोस् त।
मैले त्यतिखेरको परिवेशमा पनि जुन पत्रकार सम्मेलन गरेर मैले विरोध पनि जनाएको, यस्ता कार्यहरू ल्याउन हुँदैन, यस्तो कार्य गुरुहरूले गर्न हुँदैन, यदि गरेका छन् भने सजाय पाउनुपर्छ पनि भनेको है मैले। त्यो भन्दाखेरि मलाई केही घन्टामै मलाई फोन आयो, हेर्नुहोस् यस्तो बोल्न हुँदैन थियो, तपाईँले किन बोल्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ?
पक्राएरै छोडे।
म काठमाडौँमा छु, म किन तपाईँलाई भेट्ने, मैले भएको कुरा गरेँ। अब कसैले गुरुले गल्ती गर्यो भने त्यसले त सजाय त पाउनु पऱ्यो नि त, गल्ती गरेको छ उसको प्रमाण छ भने त उसले त पाउनु पऱ्यो भनेर बोल्दाखेरि उनीहरूकै मान्छेहरूले को कोले फोन गरेर मलाई यस्तो टर्चर दियो नि, 2-3 दिन त म निस्किन पनि ह्याङ भएँ, तर म बोल्न छोडेको छुइनँ। गल्ती गरेको छ भनेदेखि त्यसले सजाय पाउनुपर्छ भन्ने मेरो मान्यता हो, त्यो हुनुपर्छ। भोलि कसैले ठग्दै हिँडेको छ धर्मको नाममा भनेदेखि, त्यही भएर त मैले भनेको हिन्दू धर्मको सङ्गठनहरू पनि खारिज हुनुपर्छ भनेको त,
मान्छन् र
सबै धर्महरू खारिज हुनुपर्छ।
यो संसार चाहिँ
जब तपाईँले भन्नुहोस् न, विद्यार्थी सङ्घ खारिज हुने, मजदुर सङ्घ खारिज हुने, विभिन्न ट्रेडिङ युनियन खारिज हुने भनी हिन्दू सङ्गठन भनेर यति फोहोर भयो नि, यति घिनलाग्दो हो नि, त्यो भगवानको नाममा, पशुपतिको नाममा या चाहिँ राधे राधेको नाममा, हरेक नाममा त्यो खोलिएको छ नि, तिनीहरूको गतिविधिको परिवेश हेर्ने हो भने त हामीलाई त यो माला लगाउन पनि कि यो पहेँलो कपडा वस्त्र लगाएर पनि, यो टिका लगाएर पनि हिँड्न लाज मर्दो भइसक्यो। हामीलाई थुक्छन् अहिले, थुकिराखेका छन्। ए हिन्दू धर्म भन्छन्, बुद्धिस्ट धर्म भन्छन्, यस्ता चाहिँ गरेर हिँड्छन्, यिनीहरूका गुरुहरू यस्ता गर्छन्, अनि यो चाहिँ के हो त?
तपाईँ
यिनीहरू कहिले पनि नसुध्रिने भन्छन्। मैले त्यही भएर भनेको शुद्धिकरण हुनु पर्यो, धर्म सङ्गठनहरूका अध्यक्षहरू पनि सुध्रिनु पर्यो, धर्म सङ्गठनमा बस्ने व्यक्ति आचरण हुनु पर्यो, विभिन्न राजनीतिक पार्टी लगायतको सबै कुराहरू शुद्धिकरण भएर जानुपर्छ भनेको त मैले 11 वर्षभन्दा बेसी भइसक्यो त भनेको। खोइ त यदि साँच्चीकै हिन्दू धर्म मान्ने व्यक्ति चाहिँ छन् भनेदेखि तपाईँको शुद्धिकरण भएर जानु। भारतको धर्म मान्ने व्यक्तिको धर्मको चाहिँ जुन प्रकारको भारतको धर्मको अध्यक्षले पनि मलाई भेटेर भनेका छन्, तपाईँले बोलेका कुरा सही हुन् भन्नुभएको छ। हिन्दू भन्ने कुरा चाहिँ मैले पनि खोजी तर काहीँ मैले भेटिनँ। हिन्दू सङ्गठन मात्र धेरै खोल्ने, हिन्दू सङ्गठनका टुक्रा टुक्रा बनाउने, तर एउटै मात्र हिन्दू नेपालमा कहाँ छ त? हिन्दू धर्मको व्यक्तिले त तपाईँ हामी या कोही चाहिँ टोलमा झै झगडा पऱ्यो भने त्यसलाई मिलाउन सक्नु पर्यो, त्यसलाई मिलाएर लान सक्नु पर्यो। सबै धर्मको चाहिँ एउटा मूल धर्म हुनुपर्ने हिन्दू धर्म भयो त।
हिन्दू धर्मलाई चाहिँ धर्म बनाइयो, तर हिन्दू भन्ने चाहिँ एउटा सभ्यता, के अरे सभ्यता, जस्तै सिन्धु घाटीको सभ्यता हो भनेर पनि भन्ने गर्छ नि त।
अनि सिन्धुबाट आएको चाहिँ व्यक्तिले तपाईँको चाहिँ सिन्धु भन्नुपर्ने ठाउँमा भन्न, सिन्धु भन्नुपर्ने ठाउँमा हिन्दू शब्द बोलेको त्यो बोली चिप्ल्यो, अनि त्यही बोलीलाई चाहिँ भारतले हिन्दू धर्मको परिवेश ल्याइदियो क्या, बनाएको हो नि त।
त्यो सिन्धुवासीहरूको सिन्धुली अनि त्यसैलाई चाहिँ हिन्दू बनाइदियो होइन।
अब तपाईँ ल भन्नु न, अहिले मैले देवधर्म भनी तपाईँले पत्याउनुहुन्न, तपाईँले खोजीमा जानुहोस्। पहिला देवताभन्दा पहिला त मान्छे जन्मेको होइन नि त। देवताभन्दा यो प्रधानमन्त्री, मन्त्री, वडा अध्यक्ष, मेयर, उपमेयर, इन्जिनियर यो कोही पनि जन्मेको होइन नि त विश्वमा। विश्वमा चाहिँ नेपालबाटै तपाईँको मानवको जन्म भएको, यो कुरा बुझ्नुहोस्। मानव पनि को त? शिवकै शरीर हो। तपाईँ पुरुष वर्ग शिव हो नि त। महिला वर्ग भनेको माता पार्वती आमा। हामीले के के भनेर पुज्ने गरेका छौँ नि त एउटै नामलाई हेर्नुहोस् त।
होइन, यो तपाईँले आफ्नो कुरा राख्दै गर्दा मैले तपाईँलाई अलिकति यहाँनिर रोकेँ कि मैले
तपाईँलाई होइन, तपाईँलाई गलत लाग्ला यो कुरा, तर कुरा यही हो, गहिरो कुरा। यो किन मैले यो त तपाईँलाई अहिले रोक्न लगाएँ भने यो कुरा
यदि तपाईँ सुन्नुहोस्, यदि तपाईँ शिवको प्रारूप हुनुहुन्थ्यो भने तपाईँभित्र यो एउटा त्यो गनाउने चेतना चाहिँ किन त? इट्स बिम्बको रूपमा होइन, मैले बिम्बको रूपमा भने, सुन्नु सुन्नु सुन्नु, बिम्बको रूपमा मैले यो तपाईँलाई भनेँ क्या।
म भित्र गनाउने चित्त छैन। मैले भोजन खान्छु, मेरो शरीरभित्र गनाएको होला,
जस्तै एकजना मान्छेले के भन्यो भने अमेरिका युरोपतिर पालिने चाहिँ काउ हो, नेपालमा पालिने चाहिँ गाई हो भनेर पनि तर्क गरे। तिनले पनि तपाईँले भन्दा ठुलो निधारमा चाहिँ यत्रो उयो लगाएको छन् क्या, चन्दन लगाएका छन्, तालु पनि छन्।
लगाएको छु।
तपाईँ सुन्नु न, तपाईँको यो जुन तपाईँले त्यो सामान्य देख्दै गर्दाखेरि नि सबैलाई पच्ने खालको गेटअप ड्रेसअप छ, उनको त अलिक पृथकै देखिने, अलिकति भयङ्करै देखिने खालको ड्रेसअप पनि गर्छन्।
मैले त चन्दन लगाएको छुइनँ, सानो लगाउँछु म त सानो चन्दन लगाउँछु, टिका लगाउँछु। उहाँहरू त यहाँदेखि माथि त त्यो एउटा चाहिँ ऊ के अरे एउटा चाहिँ च्यादर जस्तो ओढ्नुहुन्छ, दुई हाते कपडा, अनि तल चाहिँ लगाउनुहुन्छ दुई बित्ताको कपडा लगाउने, लन्ठङ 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 हिँड्नुहुन्छ। त्यो हो र गुरुहरू नै आचरणमा आउनुपर्छ भनेको मेरो कारण यो। हिन्दू धर्मको सङ्गठनहरूले यदि ती गुरुहरूलाई सुधारेर ल्याउँछन् भने यो विश्वभक्तले हिन्दू धर्मको चाहिँ सदस्य चाहिँ काट्न सक्छ, तर त्यहाँ चाहिँ गएर अङ्कमाल चाहिँ गर्न सक्दैन। फेरि बुझ्नुभयो नि?
ए
गुरुहरूको आचरण सुधारिदिएको बापत चाहिँ ती गुरुहरूलाई सुधार्नु परेन। अनि हाम्रा छोरी जान्छन्, आमा जान्छन्, छोरा जान्छन्, अनि त्यो संस्कार के नाङ्गै शरीर देखाउने? त्यहाँ मान्छेलाई इमोसन,
भन्नेहरूले त के भन्छन् भने मान्छे पहिला मान्छे ढुङ्गे युगमा मान्छे नाङ्गै थियो भनेर भन्छन् नि त।
यता सुन्नु, छोरी चेलीहरूलाई इमोसन गराउने काम भएको भयो नि यहाँदेखि माथि शरीर देखाएपछि। ल भन्नु,
के इमोसन हुने होला र? नाङ्गै भएर हिँड्ने, सबै नाङ्गै भएर हिँड्ने त के इमोसन होला र? हुन्छ र?
सबै नाङ्गै भएर हिँड्नु न त नि त्यसो भए भोलिदेखि किन कपडा लगाउनु पर्यो त?
एउटा एकजना रामदेव, ए सरी माफ गर्नुहोस्, एउटा एकजना
सबै नाङ्गै भएर हिँड्यो भने हिँड्नुन्, तर हामी चाहिँ हिँड्दैनौँ।
मनोक्रान्तिवाला एकजना, सुन्नु न,
हामी त तपाईँको जङ्गलको
मनोक्रान्तिवाला गुरुले एकचोटि सडकमै नाङ्गै कुदाएको थियो नि त पुरुषहरूलाई।
होइन, नाङ्गै कोही जान्छन् भने जाउन्, तर हामी चाहिँ हिँड्दैनौँ। हामी चाहिँ भोत्राको कपडा, सालको पातको कपडा बनाएर सिलाएर भने नि हामी लगाउने व्यक्ति हो हामी नेपालीहरू। यता सुन्नु, हामी कोहीसँग झुक्दैनौँ।
तपाईँ यो हिन्दू वा पशुपतिनाथसँग यति धेरै असहमत हुनुको कारण
नेपाली कोहीसँग डराउँदैन, तर कुनै पनि विदेशी बातको खोल ओढेर व्यक्ति मात्र डराउँछन्, किनभने भोलि मलाई विदेशीले नै सिद्ध्याउने हो कि भनेर त्यस्ता व्यक्तिहरू डराउँछन्। तर सच्चा नेपालको माटोलाई माया गर्ने, नेपालीलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने व्यक्ति कहिले पनि डराउँदैन,
तपाईँ राष्ट्रमा आउनुभयो कि राष्ट्रलाई माया गर्ने विषयमा।
कहिले पनि डराउँदैन। हेर्नुहोस्,
अब म तपाईँलाई नेपाली राजनीति र धर्मका विषयमा अलिकति मिक्सम्याच गरेर सोचु, कुरा गरौँ है तपाईँ र म।
हस् हस्,
हिन्दू धर्म चाहिँ विशेषतः हिन्दू संस्कारलाई चाहिँ नेपाली राजनीतिको एउटा पडाउको रूपमा बनाए नेताहरूले भनेर पनि भन्छन् क्या, जो शासक थिए, यी अहिलेका मात्रै होइनन्, हिजोका शासकहरू।
हो,
इभन पृथ्वीनारायण शाहले पनि मलाई सपनामा चाहिँ काली माताले दर्शन दिनुभयो भन्ने खालको एउटा चाहिँ उनले बनाएको त्यो कथालाई सुन्ने भने त्यो त्यसकारण मैले यो गरेँ भन्ने उनले जस्टिफाई गर्न खोजेका छन्, जुन उनले यो नेपाल एकीकरण गर्ने प्रसङ्गलाई उनले त्यसरी जोड्दै गर्दा त्योभन्दा अगाडिका कुराहरूलाई पनि हेर्ने हो भने चाहिँ उसको आफ्नो संस्कार छ क्या, जस्तै लिच्छवीको आफ्नो संस्कार छ होइन, त्योभन्दा सुन्नु न सुन्नु, गोपाल वंशीहरूको आफ्नो संस्कार छ, किराँतहरूको आफ्नो संस्कार होला।
त्यो एउटा चाहिँ
पृथ्वीनारायण शाहको पछिल्लो कालबाट चाहिँ अझ पृथ्वीनारायण शाह पनि नभनौँ, त्योभन्दा अझै पछिबाट मात्र यो हिन्दू संस्कारलाई चाहिँ नेपालको राजकाज धर्मको रूपमै प्रयोग गरियो क्या जस्तो लाग्छ मलाई। यदि म गलत भए मलाई सच्याउनु होला, के हो र यो?
हजुरले भनेको यो कुरा सोह्रै आना सही हो। जुन प्रकारको मैले भने नि, पृथ्वीनारायण शाहको परिवेशसम्मको लागि देवराज्य, देव पद्धति, देव संस्कार, देव ज्ञान थियो त्यो परिवेशसम्म। जुन प्रकारको हामीले जुन प्रकारको भनिन्छ नि, कालो पार्टीमा सेतो अक्षरले लेखुन्जेलसम्म हामी मानव चोलाको संस्कारमा हिँड्थ्यौँ, देव संस्कारको संस्कारमा हिँड्थ्यौँ। जब त्यो कालो पार्टीबाट सेतो अक्षर हटो र सेतो पानाबाट कालो पार्टीको मसीले लेखियो, त्यसपछिबाट झुटका खेतीहरू चले। झुटका धर्मको पनि एउटा झुटको खेती चलेको छ। जुन शास्त्रहरू भन्छन् भनेर भन्छ नि, भगवान्ले शास्त्र मान्दैनन्, मानवले लेखेको शास्त्र। तर भगवान्कै परिवेशमा, भगवान्ले नै खटाएको परिवेशमा जल वर्षा हुन्छ, पानीको वर्षा, विभिन्न प्रकारको गर्मीदेखि लिएर जाडोसम्म भगवान्ले बनाउने हो। यो कुनै होम गरेर, कुनै कोटी होम लगाएर त्यो प्रकारको हुने होइन नि त, त्यो प्रकारको परिवेश हुने होइन नि त। हिन्दू धर्मको परिवेशले, हिन्दू धर्मले गरेका परिवेशहरूबाट यी कार्य भएका छन् त, छैन नि त। अनि त्यो हिन्दू धर्मलाई मात्र तपाईँ बढावा दिने अनि हिन्दू धर्मलाई मात्र कुरा गर्नुहुन्छ र त्यो होइन नि त। हामीले भन्न खोजेको के भने, जुन प्रकारको पहिलाको युगको परिवेशमा शान्ति र सद्भावनाको परिवेश थियो, त्यसैलाई नै ल्याउनुपर्छ भन्न खोजेको। हामीले राजालाई नै श्रीपेच पहिनाएर राजालाई नै राजगद्दीमा राख्नुपर्छ भनेको होइन नि त यो विश्वभक्तले, होइन। अब भारतकै धर्म मैले मान्नुपर्छ, तपाईँले मान्नुपर्छ भने तपाईँ मान्नुहुन्छ त?
तपाईँले भने चाहिँ के कुरा?
मेरो आफ्नो स्व इच्छा हो नि त
अब यो जुन विषयमा तपाईँ र मैले कुरा गर्दैछौँ, अब यो अलिकति गम्भीरै विषय पनि हो। साङ्गोपाङ्गो रूपमा हामीले तपाईँ र मैले छलफल गर्दैछौँ होइन, साङ्गोपाङ्गो रूपमा तपाईँ र मैले छलफल गर्दैछौँ।
भनेको छ तपाईँले।
शास्त्रार्थ वा बुदागत वा त्यो विषयगत त्यो जुन
यता सुन्नु, शास्त्रको बुदा बुदा भन्छन् क्या। यो शास्त्र लेख्दाखेरि तपाईँ जन्मिनु भएको थियो?
थिएन, म पक्कै पनि थिएन।
म पनि जन्मेको थिइनँ। अनि एउटा शास्त्रले लेखो, एउटा व्यक्तिले लेखो किताब, अनि फेरि त्यो व्यक्तिले अर्को व्यक्ति जन्मियो, त्यो किताबको केही केही चेन्ज गरेर फेरि अर्को शास्त्र बनाइयो। नेपालको इतिहासको शास्त्र भनेको त अहिले समाप्त बनाएको छ नि त। पहिला नेपालको इतिहासको शास्त्र भनेको तपाईँको चाहिँ प्वाखले लेख्ने शास्त्र थियो, त्यो खोजौँ न त। त्यसमा के के लेखेको थियो भने प्रमाण ती हुन् त नि त। विश्वभक्त गलत हो कि अब त्यो अहिलेको शास्त्र लेख्ने गलत हो कि त्यो चाहिँ के हो त? त्यो त भनेको त सबै भारत पुर्यायो कि अमेरिका पुर्यायो कि अस्ट्रेलिया पुर्यायो कि जापान पुर्यायो कि कहाँ पुर्याइसके नेपालीहरूले। नेपालीले डलरको लागि, नेपालीले पैसाको लागि सबै कुरा पुर्याइसके हेर्नुहोस्।
नेपालीले नै पुर्यायो, नेपालीले नै पुर्यायो होइन।
अनि उताबाट चाहिँ त्यसको चाहिँ कलेक्सन गरेर त्यसको चाहिँ कलेक्सन गर्ने, अनि हाम्रो हिन्दू धर्म पनि उतैको, हाम्रो बुद्ध धर्म पनि उतैको, हाम्रो के के धर्म पनि उतैको भनेर उताबाट किताब पठाएको तपाईँले देख्नु भएन?
एकचोटि सुन्नुहोस् न, एउटा हल्ला थियो कि राजा ज्ञानेन्द्र राजा थिएनन्, अधिराज कुमार थिए क्यारे होइन, उनले चाहिँ पशुपतिको गजुर बेचे भनेर पनि भन्छन्।
अनि नेपालमा कुनै किताब छापेको छ?
तपाईँ राजाको राजा वा यो खालको तर्क तपाईँले गर्दै गर्दा के रहेछ त्यो? तपाईँले केही सुन्नु भएको छ? यो आरोप मात्रै हो कि के?
मैले त सुनेको त तपाईँकै मुखबाट हो यो त, मैले कहीँ सुनेको छैन।
गजुर बेचे भन्ने पनि भन्थे क्या
त्यो कसैले हल्ला फिजाइहाल्छ त गजु त पशुपतिमा त्यहीँ छ त नि, खोइ त नि।
अस्ति केपी ओलीले लगाएको अरे नि त त्यो त।
कहाँ केपी ओलीले लगाउनु? केपी ओलीले त जलरी लगाएको तल त्यो कम्मरभन्दा मुनि शिवको कम्मरमा जुन प्रकारको यहाँ हामीले लगाउँछौँ नि पेटी जस्तो, त्यस्तै प्रकारको एउटा जलरी बनाएर लगाइदिनु भएको हो नि त।
हिन्दू धर्मलाई तपाईँ र मैले अर्को बसाइमा चाहिँ यो अलिकति शास्त्रमै रहेर तपाईँ र म बोलौँ।
अनि
आज चाहिँ खास यो व्यतिथिहरू किन भइरहेछन्? किनकि आज हामी सेन्टर कसैलाई विरोध गर्ने पक्षमा पनि छैनौँ, कसैलाई समर्थन गरेर जय जयकार गर्ने पक्षमा पनि छैनौँ।
हामीले त्यति विरोध पनि बोलेका छैनौँ नि त, जयदेवकार पनि गर्न मिल्दैन यसमा धर्ममा त।
हामी जे व्यतिथि भइरहेछ, किनकि कुनै पनि विषयहरूलाई मान्छेले आफ्नो आस्था बनाउँछ भने त्यसमा सत्यता होला नहोला त्यो उसले जान्दछ जसले आफ्नो आस्था बनाएको छ। तर केही कुरा बोल्दैछ भने आफ्नो जीवनशैली त उसले बनाउने प्रयास त गरिरहेछ नि त। तर त्यो जीवनशैली बनाउने आम मान्छेको जीवनशैलीलाई चाहिँ कुनै व्यक्तिले चाहिँ उसको आस्थालाई चाहिँ कमजोरी बनाएर त्यही माथि खेलिरहेको क्या। जस्तै करोडौँ रुपियाँको चलखेल भइरहेछ, एउटा साधुलाई करोडौँ रुपियाँ किन चाहियो भने चाहियो
के साधुलाई पैसा चाहिँदैन?
होइन?
के साधु भोकै हिँड्नु?
करोडौँ रुपियाँ किन चाहियो भन्नु न। एउटा कथा एउटा कथा सुन्नु न, एउटा कथा वाचन गरेको, एउटा कथा सुन्नु न, एउटा कथा वाचन गरेको 40 लाख भन्ने हल्ला सुनियो, सुन्नु न, किन चाहियो हो त्यो?
हामीले करोडौँ रुपियाँ खोजेको छैन, यता सुन्नु, हामीले करोडौँ रुपियाँ खोजेको छैन, यता सुन्नु। होइन होइन, उनीहरूले ले 40 लाख ले 5 करोड ले, त्यो मलाई मतलब होइन। तिनीहरू साधु नै होइन त। तिनीहरू यदि साधु भएको भए साधुको रूपमा जानु पर्यो।
तपाईँलाई उनीहरूले फ्लप गरिरहेछन्, तपाईँ साधु होइन भन्नुहुन्छ।
उनीहरू होइन साधु।
तपाईँ फ्लप हो, उनीहरूको अगाडि तपाईँ फ्लप हो, चिन्दैनन् तपाईँलाई।
को साधु? म त ढुङ्गी हो उहाँहरूको अगाडि,
तपाईँको समुदायले, तपाईँको त्यो समुदायले तपाईँलाई चिन्दैन, ढुङ्गी भने
चिन्दैन। यो ढुङ्गी हो, यो पागल हो, यो बौला हो, यसलाई अहिले राँचीमा लिएर जानुपर्छ भन्छन् यिनीहरूले।
पाखण्ड बनाए तपाईँलाई।
लग्यो भने अहिले माटो मुनि हाल्नुपर्छ भनेर पनि फोन गर्छन् यिनीहरूले, धम्काउँछन्। तिनीहरूको धम्कीहरूको भाषा म बोल्दिनँ, म मान्छे भन्दिनँ।
भनिदिनुहोस् त के के भन्छन्।
टाउको काटेर झोलामा शरीर खोलामा बनाइदिन्छु भन्ने व्यक्तिहरू पनि फोन गर्छन् मलाई। मैले त्यति गर्दा पनि यो राज्यपट्टि मलाई चाहिँ सुरक्षा चाहियो, म चाहिँ यसो के अरे सुरक्षा गरी पाऊँ भनेर मैले निवेदन हालेको छुइनँ नि त। उनीहरूले गुखायो भनेर के म पनि गुखानु कुद्नु र कुद्नु त भएन नि त। अनि मान्छे जन्मिएपछि मैले हावा कुरा गरेको होइन, यो ध्रुवे सत्यता कुरा गरेको छु तपाईँको स्टुडियोमा आज।
यो सबै तपाईँको आक्रोश।
मैले झुट बोल्दैन। आज सोमबारको दिन, पशुपतिनाथको व्रत बसिराखेको दिन, मैले यो झुट बोल्दिनँ। केही सङ्गठनहरूका व्यक्तिहरूले मलाई त्यसरी फोन गर्छन् त। मैले फलानु सङ्गठनको व्यक्तिले फोन गर भनेर मैले अहिलेसम्म निवेदन हालेको छु र मैले त उहाँहरू छोरा नातिहरू हुन्, गल्ती भयो मानवबाट क्षमा गरिदेऊ पशुपतिनाथ भनेर भनिदिएको छु मैले। म बरु आजको भोलि खरानी हुन पाऊँ, यिनीहरू बरु 108 वर्ष बाँच्छन् भनेर पनि आशीर्वाद दिन्छु म मेरा शत्रुलाई।
तपाईँको
मैले कहिल्यै पनि शत्रुलाई नराम्रो विचारले म कहिले पनि हेर्दिनँ।
बाल्यकालको बारेमा अलिकति कुरा गरौँ। तपाईँले अघि सस छुवाउनु भयो होइन, त्यो अलिकति अब म खास यो फेरि पनि यो मेरो अन्तर्वार्ताहरूमा, मेरो पडकास्टहरूमा चाहिँ आँसु बेच्न म चाहन्न, त्यो मान्छेलाई इमोसनल बनाउनै छैन क्या, किनभने त्यो।
हजुर, तर मेरो आँसु सुकिसक्यो, मेरो आँसु सुकिसक्यो।
तर तपाईँ बताउनुहोस् त, तपाईँको त्यो अलिकति इन्ट्रेस्टिङ लाग्यो क्या मलाई। तपाईँ 7 महिनामा जन्मिनुभयो, बाई the way म पनि 7 महिनामै जन्मिया है होइन, तर
हजुर,
7 महिनामा जन्मिनुभयो, तपाईँले जे भोग्नुभयो सायद मैले त्यो भोग्नु परेन। तपाईँलाई जसरी खोलामा फालिदिएँ, के के भोग्नुभयो, के के सामना गर्नु पऱ्यो, ल सविस्तार अलिकति 10 मिनट जति बताइदिनुहोस् त, तपाईँको जीवन बायोग्राफी मात्रै बताइदिनुहोस् त।
मैले जति पीडा कसैले पनि भोगेको छैन नेपालमा, नेपालको जन्मेका सन्तान। मेरो चाहिँ कुरा के भनेदेखि हो, मेरो जीवनमा जुन प्रकारको त्यस्तो जुन के अरे घरमा श्राद्ध गर्ने आउन बाहुनले होइन, 7 महिनाको चाहिँ बच्चा तपाईँले सँगै राख्नुभयो भने, यो कान्छो छोरो सँगै राख्नुभयो भने तपाईँ त 2-3 महिना के भित्रै बितिसक्नुहुन्छ भनेर त्यस्ता कुराहरू आमाहरूलाई बताउने ज्योतिषीहरूलाई म कसरी आमालाई देखेको, तर मैले बिचमा देखिनँ।
आमालाई देखिन पनि भन्नुभयो क्या तपाईँले? ए
अब त्यो सुनिसकेपछि म बस्ने कुरो त भएन नि त। मेरो आमा नै बित्ने भएपछि मैले घर छोडेर हिँड्नु पऱ्यो कि परेन भन्नुहोस् त। म सानोको बिचमा पनि चाहिँ कहिले हजुरबाउ कहाँ लगेर फ्याँकिदिएँ मलाई, बाउले बोकेर लगेर होइन, कहिले हजुरबाले अब चाहिँ सानो नाति, अब 1.5 वर्षको नातिलाई कसले पाल्न सक्ने, त्यो लिएर गएर चाहिँ फुपू कहाँ बस्यौँ उहाँ लगेर राखिदिएँ होइन, गाईको दुध खाएर बाँचेको व्यक्ति हो म होइन।
अब बित्नुभयो त?
त्यो प्रकारको परिवेशमा म एकदम पीडामा, अब भनौँ चाहिँ घरायसी कुरा जस्तो कुरा हुन्छ यो होइन।
केही छैन, पडकास्ट हो यो।
मेन पोइन्ट कुरा के भनेदेखि त्यस्तो व्यक्तिबाट एउटा चाहिँ हुर्केर आएको व्यक्ति हो म। मैले पीडा, मेरो शिक्षा भनेको चाहिँ 0.0 छ, 0.0।
तपाईँको औपचारिक शिक्षा कति हो?
ल म भएको कुरा गरिदिन्छु। म कुनै मास्टर डिग्री गरेको, म चाहिँ ठुलो विद्वान के अरे चाहिँ गुरु पनि होइन,
तपाईँ भुइँफुट्टा गुरु हो?
म भुइँखुट्टा गुरु पनि होइन। मैले भगवानको अलौकिक शक्तिको दिव्य दर्शनको शक्तिबाट मैले परिवेशमा
शास्त्र ज्ञान कति घरले हासिल गर्नुभएको छ? शास्त्र
शास्त्रको ज्ञान भनेको म शास्त्रको ज्ञान पढ्ने व्यक्ति होइन, भगवान्ले पनि पढ्दैन, मैले पनि पढ्दिनँ। शास्त्र मान्नु हुँदैन। शास्त्र भनेको शास्त्र मानेर के भयो त, बाचिका गरेर के भयो त?
नीति तथा नीतिमा त रहनुपर्छ होला नि त, अनुशासनमा रहनुपर्छ होला।
तपाईँले देख्नुभयो नि, काण्ड देख्नुभयो नि, ठग्न त म त जान्न। त्यो अनुशासन के अनुशासन गरे त? शास्त्रले के अनुशासन बनाए? के ठग्नको लागि 50 लाख, 20 लाख, 10 लाख, 15 लाख दिनको लागि शास्त्रले बनाएको हो? त्यो राम्रो शास्त्र हो? त्यही हो शास्त्रको विधि, त्यही हो शास्त्रको शासन।
अर्धज्ञानम भयङ्करम भन्छन्, तपाईँ पनि अर्धज्ञानमा कुद्दै हुनुहुन्छ कि क्या हो?
म त भगवानको ज्ञान र भगवानको विवेकमा चलिराखेको छु, मानवको विवेकमा हिँडिराखेको छु। मानवलाई बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ, बस्न पाउनुपर्छ भन्ने भावनाको रूपले हिँडेको व्यक्ति हो म। जीव जन्तु पशु पक्षी सारा चिजको चाहिँ संरक्षण गर्नुपर्छ मानव भएर जन्मेपछि। मानवको त्यो कर्तव्य खै कसले पुर्याएको छ ल भन्नुहोस्, कसले पुर्यायो त?
राजनीतिको कुरा गरौँ है, धर्म र राजनीति। जस्तो जनकपुरमा अस्ति तपाईँले लगाएकै जस्तो रातो खालको गेरु वस्त्र लगाएका एकजना मात्रै नै एउटा हुलले नै हर्क साम्पाङ जनकपुर जानकी मन्दिरमा पुग्दै गर्दा लखेटे क्या। त्यो दृश्य हेर्न लायक थियो, डरमर्दो थियो। धर्मले त शान्ति, प्रेम, सद्भाव, समभाव चाहिँ व्यक्त गर्नुपर्ने, व्याख्या गर्नुपर्ने हो। त्यो दृश्य हेर्दाखेरि चाहिँ कतै न कतै कुरुक्षेत्र वा कुरुक्षेत्रको लडाइँ नै को रण मैदान बनाउन खोजेको छ।
रण मैदान जस्तो बनाउन खोजिएको थियो। कुनै एउटा मानवलाई मारेर हिन्दू धर्मले त्यो मार्गचित्र हिँड्छ भने म त्यो हिन्दू धर्म मान्छु त?
यो के हो? यो खास तपाईँले के भन्नुहुन्छ भन्नु त?
भन्नुहोस् न।
के रहेछ यो दृश्य, के रहेछ तपाईँ भन्नुहोस् त?
यो दृश्य त एउटा त नाटक, कल्पना गरेको नाटक र कसैलाई माथि पुग्ने एउटा चाहिँ ढोका खोल्न खोजेको थियो, त्यो ढोका बिचैमा बन्द भयो। श्री पशुपतिनाथलाई धन्यवाद भन्नुपर्छ हामीले।
हर्क साम्पाङलाई कसरी हेरिरहनु भएको छ तपाईँले अहिले यो पछिल्लो समयमा?
हर्के साम्दाङजीले चाहिँ जुन प्रकारको चाहिँ जुन उहाँले गरेका क्रियाकलापहरू, ती परिवेशहरू म एकदम सहमति छु, तर उहाँको कुरालाई एउटा चाहिँ सहमति छुइनँ। उहाँले लगाएका वेशभूषाहरू र उहाँले लगाउने कलर भनेको तपाईँको यो सोफाको कलर जस्तो एउटा चाहिँ मानविक जस्तो कलर, माटो जस्तो कलरको कपडा लगाउनुहोस्।
केमा भन्नुहोस् त?
तपाईँहरूको चाहिँ अध्यक्षहरू, तपाईँहरूका चाहिँ पदाधिकारीहरू, तपाईँका चाहिँ सभासदहरू, तपाईँका कार्यकर्ताहरूलाई त्यस्तो कपडा लगाउन अगाडि बढाउनुहोस् र दौरा सुरुवाल लगाएर हिँड्नुहोस्। यो चाहिँ विदेशी टाई सुट लगाएर, विदेशी गन्जी लगाएर त्यो कुरा होइन। आफ्नो धर्म संस्कार र रीतिरिवाजमा हिँड्नुहोस्। तपाईँले जुन प्रकारका कुरा उठाउनु भएको छ, तपाईँलाई कसैले के भन्लान्, कसैले के भन्लान्, कसैले विदेशी धर्मवाला भन्लान्, तर म एउटै मात्र देखेको छु, तपाईँले माटो, यो देशको माटो र यो देशको राष्ट्रलाई माया गरेर चाहिँ हिँड्नु भएको छ। अब भित्रको आत्मा चाहिँ के छ भन्ने कुरा चाहिँ त्यसमा त मैले राम्रोसँग हेरेको छैन, त्यो पनि म हेरेर तपाईँहरूकै कार्यक्रममा मैले बताउन सक्छु ती कुराहरू। किनभने यो परिवेशमा हिँड्नुभयो भने उहाँलाई श्री पशुपतिनाथले मात्र होइन, सबै देवी देवताले उहाँलाई आशीर्वाद दिन्छन्। कसले के भनौँ, कसले के भनौँ, कसले मान्छे थुपारे, कसले कुट्न खोजे, त्यतातिर हामी नजाउँ। जुन प्रकारको जति जानेका थिए धर्म सङ्गठनका व्यक्तिहरूले, ती धर्म सङ्गठनबाट केही पालन पोषण भएका व्यक्तिहरू हुनुपर्छ। धर्म सङ्गठनका कोही पनि अध्यक्ष त्यहाँ गएको छ त? छैन नि त। नेपालको हिन्दू धर्मका सङ्गठन एउटा हुनुपर्ने, यहाँ चाहिँ 100वटा भन्दा बेसी होला नेपालमा, एक काठमाडौँ उपत्यकाभित्र नेपाल अधिराज्यभरि कमसेकम धर्म सङ्गठनका हिन्दू धर्ममै ट्याग झुन्डेका व्यक्तिहरू 1000 सङ्गठनहरू होलान्। अनि त्यो हजारमा कतिजना नराम्रा मान्छे पनि हुन्छन्, ती नराम्रा दृष्टिका मान्छे हुन्। हेर्नुहोस्, ती लगाइएका, मैले अझै पनि भन्छु तपाईँहरूकै कार्यक्रममा विभिन्न प्रकारको हरे राम हरे कृष्ण, राधे राधे र विभिन्न प्रकारका चैते गुम्बादेखि लगायत र हिन्दू धर्म सङ्गठनहरू लगायत विभिन्न चाहिँ वन वनमा चाहिँ विभिन्न प्रकारका सङ्गठन खोलेर धर्मका नाममा खोलेका होटल व्यवसायिक जस्ता चाहिँ त्यस्ता चाहिँ बन्द हुनुपर्छ। र जुन प्रकारको चाहिँ हरे राम हरे कृष्ण लगायतको ठाउँमा चाहिँ नेपाल सरकारको अहिलेको सरकारले चाहिँ छापा मार्नुपर्छ। त्यहाँ विदेशीहरू बसेका छन्, भारतीयहरू बसेका छन्। भारतका चाहिँ लगभग 25 वर्षदेखि सम्म र 30 वर्षदेखिका व्यक्तिहरू त्यो गुम्बामा बसिराखेका छन्। हरे राम हरे कृष्णमा त्यस्ता छन्। तपाईँले हरेक लोकल गाडीमा एकतालि सर्च गर्नुहोस् त, काठमाडौँ उपत्यकाभित्र लोकल गाडीमा सर्च गर्नुहोस्, सबैले त्यो हरे रामको चाहिँ माला जपिराखेको हुन्छ। एउटा गुरुको फोटो हुँदो रहेछ यस्तो उसमा होइन, अनि त्यहाँ माला जपिराखेको हुन्छ, मुख चलाइरुने होइन, माला जपिरुने।
त्यो त फेरि उसले धर्म गरेको भन्छ नि त, तपाईँले प्रश्न गर्नै पाउँदैन नि त त्यो, उसले जे गर्दैछ।
के धर्म गरेको? त्यो धर्म गरेको हो, तिनीहरूको विकृति आएको छैन, त्यहाँ विकृति भइराखेको छ, त्यसलाई रोक्नु परेन। अनि त्यो धर्मको गुरुले म धर्मको गुरु हो भन्ने, अनि त्यहाँ चाहिँ धर्मकै गुरुहरूले त्यहाँ चाहिँ नराम्रो छोरीचेलीमाथि कुदृष्टि हेरेपछि अनि धर्म पतन भयो कि भएन? धर्ममा दाग लागि लागेन? अनि त्यसलाई कारवाही गर्नुपर्ने हो कि नि त? खोइ गर त हिन्दू धर्मका सङ्गठनले, त्यसलाई त बचाउने काम गर्छ हिन्दू धर्मका सङ्गठनका केही व्यक्तिहरूले, त्यो काम होइन नि त। यदि साँच्चीकै हिन्दू धर्म नै हो भनेर त्यसले ग्यारेन्टी गर्छ भने पहिला त्यस्ता व्यक्तिहरूलाई कारवाही गरेर देखा, आफ्ना गुरुहरूलाई कारवाही गरोस्। हरे राम हरे कृष्ण लगायतका विभिन्न काण्डहरू आइराखेका छन् होइन, पूर्वका कोही गुरुहरूका काण्ड आए होइन, पश्चिमका आए होलान्, उत्तरका आए होलान्, ती सबैका काण्डहरूलाई तिनलाई कुन ठाउँमा राख्ने भनेर राख्नुपर्ने हो कि? अनि
बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
अब
कुण्डली हेर्नु भएको छ बालेन शाहको?
बालेन शाहको कुण्डली त मैले धेरै युगमा हेरेको हो होइन।
के छ भन्नुहोस् त?
अब उहाँको चाहिँ कुण्डलीको परिवेश हेर्ने हो भने चाहिँ किनभनेदेखि त्यति राम्रो परिवेशको चाहिँ सोचको प्रावधानमा विद्या हासिल नभएको व्यक्ति जस्तो लाग्छ मलाई। विद्या मात्र पढेर ठुलो हुनु हुँदैन, तर मार्गचित्र हिँड्ने चाहिँ उहाँलाई एउटा पनि विद्याको परिवेश छैन। मार्गचित्र पहिला मानवको मार्गचित्र हिँड्नु पऱ्यो क्या। मानवको घाँस बास र झुपडी नै उखालिदिएपछि अनि त्यो मानवता भयो त। राज्यको अभिभावक भनेको त कसैले खाना नपाएको व्यक्तिलाई ल्याइदिने, त्यसलाई खाना दिएर, त्यसलाई बस्ने बास दिएर, त्यसलाई घाँस बासको व्यवस्था गरिदिने, त्यसलाई अभिभावकत्व भनिन्छ। तर उहाँले अभिभावकत्व निभाउन सक्नु भएन। अभिभावकत्वको कुर्सीमा बसेर चाहिँ तपाईँको चाहिँ भनौँ एउटा चाहिँ भनौँ कंसको जस्तो व्यवहार गर्नुभएको छ, कंसको जस्तो सोच उहाँको,
गाली गर्ला नि तपाईँलाई, गाली गर्ला नि यस्तो अभिव्यक्ति दिँदै गर्दा।
मानवको जस्तो सोच हुनु पर्यो उहाँ। के को गाली गर्ने?
प्रधानमन्त्री हो नि त तपाईँको देशको, हाम्रो देशको प्रधानमन्त्री।
प्रधानमन्त्री भएपछि प्रधानमन्त्री अभिभावकको रूपमा काम गर्नु पर्यो। प्रधानमन्त्री भोलि तपाईँ पनि हुन सक्नुहुन्छ, भोलि म पनि हुन सक्न, भोलि अर्को पनि भइराखेको छ त। मैले त उहाँको मान्छेलाई मैले गाली गरेको होइन नि त, उहाँको परिवेशलाई सुध्रिनुहोस्।
उहाँको जुन
यदि तपाईँ सुध्रिन चाहनुहुन्छ भने विभिन्न धार्मिक सङ्गठनहरूको राखेको ठाउँमा सुकुम्बासी बस्तीका छोरीचेलीहरूलाई, आमाहरूलाई त्यहाँ लगेर राख्न सक्नुहुन्न? ठाउँ छ त, हामीले देखाइदिइराखेका छौँ त।
तपाईँ र मैले यो छलफल गर्दै गर्दाखेरि, गफ गर्दै गर्दाखेरि यो चाहिँ हाम्रो पडकास्ट भन्दा पनि इन्टरभ्यू जस्तो भइरहेछ होइन?
अनि अहिले जुन प्रकारको चाहिँ प्रधानमन्त्री, यता सुन्नु न, नेपालको प्रधानमन्त्रीलाई मैले कुरा गरिराखेको छु। नेपालको प्रधानमन्त्री यस्तो हुनुपर्थ्यो, राष्ट्र र राष्ट्रियताको विषयमा गम्भीर सोच्नु पर्थ्यो। पहिलाका नेताहरूले, पहिलाका कार्यकर्ताहरूले, पहिलाका चाहिँ कर्मचारीकोले नराम्रो गर्यो भनेर भन्ने व्यक्तिले अनि आफू चाहिँ कहाँ चाहिँ राम्रो गर्नुभएको छ त, मलाई देखाइदिनु न त, उहाँलाई तारिफ गर्न। उहाँको परिवेशलाई मात्रै मैले गलत भनेको हो नि त। उहाँ त व्यक्ति त आचरण, व्यक्ति त राम्रै हुनुहुन्छ त, हिरै हुनुहुन्छ,
व्यक्तिको उहाँको व्यक्तिगत आचरणसँग त तपाईँ र मलाई के लिनु दिनु भएर?
लिनु दिनु केही छैन। तर उहाँले राम्रो काम गरिदिनुहोस् भनेको, उहाँले राम्रो काम गर्नुभयो भने म पशुपतिनाथको प्रसादले होइन कि मैले आफैले उनेर के अरे भनौँ न बिरुवा लगाएर त्यसको चाहिँ फुल फुलेर अनि आफैले गएर तपाईँको म माला लगाइदिने व्यक्ति हो। तर त्यो काम त उहाँले गर्नुभएको छैन।
हर्क साम्पाङको कुण्डली हेर्नु भएको छ तपाईँले?
अनि हर्क साम्पाङको कुण्डली चाहिँ मैले चाहिँ हेरेको छैन, तर हर्क साम्पाङलाई के भने त्यस्तो प्रकारको कपडा लगायो भने राम्रो हो। अनि अहिलेको प्रधानमन्त्रीज्यूले जुन प्रकारको कपडा लगाउनु भएको छ, यो कपडा चाहिँ तत्कालै चेन्ज गर्नुपर्छ।
बालेन शाहले किन?
यो किनभने राष्ट्रको अभिभावक भइसकेपछि कालो कपडा लगाएर हिँडेर त्यो गर्न खोजेको, त्यो परिवर्तन गर्नलाई के परिवर्तन भयो त?
परिवर्तनको लागि आएको अरे नि त उहाँहरू। तपाईँले भनिरहेको त यथास्थितिका कुरा होला नि त,
परिवर्तन कसरी गर्नुभयो त? के गर्नुभयो त उहाँले?
त्यो सुरुवात होला नि त, त्यो
त तपाईँको कसैको घाँसबास खोसेर कसैको घरै उजाड गरिदिएर कसैको बालबच्चाको पढ्नबाट बेघर बनाइदिने हो भने त्यो मलाई जस्तो परेको घटना उहाँहरूलाई परेको जस्तो अवस्था भएको छ नि त। मलाई अहिले म त्यति पीडामा परेको व्यक्ति हो नि, जुन प्रकारको मेरो कहानी तपाईँलाई सुनाइ नि, बाबुआमाले घरबाट निकालेर आफ्नो चाहिँ खानापानदेखि लिएर सारा मलाई निकालेको हो नि त। यो त अलक्षिणी मुर्दो, यो राख भने चाहिँ हामी मर्छौँ, यसलाई चाहिँ नालीमा लगेर फ्याँक्ने, खोलामा लगेर बगाइदिने सम्म गरेको व्यक्ति हो नि त। म त्यहाँबाट उठेको व्यक्ति हो क्या। अनि त्यो सुकुम्बासी भन्ने केबासी भन्ने पनि त्यो सबैले हेला गरेको ठाउँमा गएर बसेको व्यक्ति हो, गङ्गाको जलको माथि बसेको व्यक्ति हो। अनि त्यसलाई चाहिँ व्यवस्था नगरिकन उठाइदिने,
हुन्छ गुरु, हामी यो हाम्रो बसाइलाई
यही हो त। उहाँले गरेको गतिविधिलाई मैले मात्र नराम्रो भनेको। सम्माननीय प्रधानमन्त्री पदलाई म अझै पनि सम्मान गर्छु होइन, अझै पनि उहाँलाई नमन गर्छु त्यो कुर्सीलाई, तर व्यक्तिको आचरण चाहिँ सुधार्नु पर्यो भन्न खोजेको क्या। सुधार्नु पर्यो भन्दाखेरि हामी गलत हुन्छौँ भन्नुहोस् न।
आजको हाम्रो बसाइलाई यता बिट मार्ने प्रयास गर्दै गर्दा यो पहिलो बसाइ हो।
अनि
तपाईँ र मैले साङ्गो पाङ्गो कुरा गरेका छौँ।
हजुर,
यो यसमा कति शास्त्र त वा त्यो बुँदा बुँदामा हामीले केलाएका छैनौँ। यो समग्रमा हामीले के भनौँ भने हाम्रो आजको बसाइ चाहिँ व्यतिथिहरूलाई कटाक्ष गर्ने हाम्रो प्रयास हो, जे व्यतिथि चलिरहेछ। तपाईँ र मैले कुरा गर्नै पर्ने विषय चाहिँ एउटा होला, राजनीति किन गरिन्छ क्या यो धर्मलाई, धर्मको नाममा
धर्मको नाममा राजनीति गर्न हुँदैन भनेर मैले भनेको। म दिल्लीसम्म पुगेको रे।
किन गर्दैछन् भन्नु, किन गर्दैछन्
जब तक धर्म रहेगा राजनीति होगा भनेर छ भारतका व्यक्तिहरू।
यो हिन्दूवालाले यो क्रिस्चियनहरूलाई देखि नसहने रहेछ क्या, किन?
अब यस्तो हो, कोही अब तपाईँको चाहिँ अब त्यो मैले भने नि, तपाईँको मानवताको परिवेशमा धर्म मान्नुपर्छ। देवधर्म भनेको देवधर्मलाई सबैलाई सम्मान गरेको थियो राजाकै पालाको परिवेशमा। यो अहिले तपाईँले भन्नुभयो नि क्रिस्चियन धर्मलाई चाहिँ अहिले हिन्दू धर्मले हेला गरे भन्नुहुन्छ नि, यो जुन राजाकै पालामा चाहिँ पालन पोषण भएको जस्तो मलाई अनुभव लाग्छ।
हो त, मल्लकालमा क्या राजाको यसको इतिहास मैले हेर्ने हो भने चाहिँ
राजाकै पालामा हेर्नुहोस् न, मल्लकालीन पालाको परिवेशमा
क्रिस्चियनिटी यो पृथ्वीनारायण शाहको उदयभन्दा 200 वर्ष अगाडि आएछन् क्या नेपालमा।
कुनै न कुनै तरिकाले त उहाँहरू आइसक्नु भएको थियो नि त।
हो।
अहिले चाहिँ अलिकति नेपालमा ज्वरो धेरै ठुलो भइसकेको छ। अनि उहाँहरू पनि के हो भने चाहिँ त्यो धर्म चाहिँ के ठिकै होला के होला त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरू पनि अलिक उच्छृङ्खल हुनुभएको छ कि अर्काको धर्ममाथि उहाँहरूले पनि खेलासी नगर्ने होइन, धर्ममा शान्त र सद्भावनाको रूपले उहाँहरूले पनि जानुपर्ने हो होइन। त्यो रूपको चाहिँ नेपाली मानव भएन भन्न खोजेको क्या मैले। धर्म गलत होइन, तपाईँको आत्माले मान्ने धर्म, तपाईँले जुनसुकै धर्म मान्ने मलाई के टाउको दुखाइ त?
तपाईँले हो त, हो त।
तपाईँले कुन देवतालाई पूजा गर्नुहुन्छ? म चाहिँ अब चाहिँ देवधर्म मान्छु भने तपाईँ हिन्दू धर्मलाई किन टाउको दुखाइ, बुद्ध धर्मलाई किन टाउको दुखाइ, किराँती धर्मलाई किन टाउको दुखाइ, पश्चिमीले अहिले आएको धर्मलाई किन टाउको दुखाइ? त्यो दुखाउनु पर्ने अवस्था छैन। हामी जुन सोचले, जुन आत्माले जुन धर्म मान्छ, तपाईँको घरभित्र मान्नुहोस् न, बाहिर आएर सडकमा यस्तो उस्तो धर्म यहाँ हुँ भन्नुभन्दा आफ्नो भित्री आत्मा र आचरणमा मान्नुहोस् क्या। त्यो घर आत्मा र आचरणमा मान्ने, यहाँबाट घरबाट बाहिर गइसकेपछि तपाईँको आफ्नै धर्म हुन्छ नि त। बाहिर प्राकृतिक धर्म र मानव धर्ममा गइन्छ क्या बाहिर भनेको चाहिँ। बाहिरको अब तपाईँ र म यहाँबाट स्ट्रिटबाट निस्क्यौँ नि, त्योभन्दा बाहिर त मानविक धर्ममा जान्छौँ नि हामी, होइन र? सबै मानवहरूलाई भेटघाट हुन्छ, सबै मानवसँग कुराकानी हुन्छ। हामी एकै ठाउँमा बसेर दाल भात तरकारी खाने, अनिखेरि अनि अलि परतिर गएपछि अनि फेरि कुरा काटेर ए तँ धर्म यस्तो म धर्म यस्तो भनेर चाहिँ तपाईँको चाहिँ मुर्दाबाद र जिन्दाबादसम्मको आरोप आएको हो कि अर्का साम्पाङ अस्ति जाँदा त्यही भएको होइन?
तर यदि
त्यो यता सुन्नु न, त्यो मानवले गल्ती गरेको थियो भने त्यतिखेरै लगेर राज्यले हिन्दू धर्मका व्यक्तिले जेलमा किन कोच्न सकेनन् त उनलाई?
मैले देख्दाखेरि चाहिँ यो नो अफेन्स है, मैले हर्क साम्पाङको जय जयकार गर्ने मेरो अभिप्राय होइन यो, तर मैले देखेको चाहिँ यदि तपाईँ प्रकृति पूजक भन्नुहुन्छ भने हर्क साम्पाङ प्रकृतिको पूजा गर्छन् होइन।
हजुर,
धर्मको कुरा गर्नुहुन्छ भने धार्मिकताका लागि उनले सबै कुराहरू गरेको देखिन्छ क्या, उसले जे भन्दैछ गर्ने व्यवहार
मैले त एकतालि उहाँलाई भेट्न पनि खोजेँ हो, अब कहाँ भेट्ने, मैले त अब म सानो मान्छे, भुइँ मान्छे होइन, हामीलाई त भेट्नुहुन्न उहाँले।
होइन, भेट्नुहुन्छ नि।
हाम्रो भनाइ के भने उहाँहरूले पनि हामीलाई सल्लाहकारको रूपमा राखिदिनु भयो भने हामी कुनै पनि पार्टीमा गएर सल्लाह दिन सक्छौँ, तर हामी त्यो पार्टीभित्र चाहिँ प्रवेश हुन सक्दैनौँ।
किनभने हामी पार्टीभन्दा बाहिर बसेर हामीले सल्लाह दिन सक्छौँ, सुझाव दिन सक्छौँ, हामीसँग बसेर उहाँहरूले मिटिङ गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। गुरुहरू अब हामी कसरी जाने, देशको स्थिति त लथालिङ्ग भयो, कुन मार्गचित्र हिँड्दाखेरि चाहिँ यस्तो हुन्छ भनेर उहाँले बोलाउनु हो भने उहाँको मान्छेले बोलाएर मलाई सम्मानका साथ भन्यो भने त म त गएर सल्लाह दिन्छु नि त।
अर्का साम्पाङलाई है,
जसलाई पनि दिन्छु, प्रधानमन्त्रीलाई पनि दिन्छु, चाहे होइन स्वतन्त्र पार्टीलाई पनि दिन्छु, काङ्ग्रेसलाई पनि दिन्छु, एमालेलाई पनि दिन्छु, माओवादीलाई पनि दिन्छु, तर उहाँहरूले हामीलाई बोलाउनु पर्यो क्या।
तर माग्न पर्यो, माग्न पर्यो। हस् गुरु, आजलाई हामी यो बसाइ यहाँ अन्त्य गरौँ। अर्को बसाइ हामी विशेषतः अलिकति धर्मका ती व्यतिथिहरू वा सुधार गर्न पर्ने कुराहरू माथि टेकेर नै तपाईँलाई म कुरा गरौँ। महत्त्वपूर्ण समय उपलब्ध गराउनु हो, आभारी छौँ।
हजुरहरूको यो कार्यक्रममा बोलाउनु भयो होइन, मलाई अति हृदयदेखि खुसी छ। र तपाईँको यो टेलिभिजन भन्छ क्यारे होइन, यसलाई पडकास्ट टेलिभिजन चाहिँ राम्रोसँग चलोस्, प्रगति उन्नति होस्।
पडकास्ट हो।
मैले यसरी इन्टरभ्यू दिन पाउँदाखेरि श्री पशुपतिनाथ नै तपाईँको यो चाहिँ कार्यालयमा आएको जस्तो मैले अनुभव गरेको छु होइन। लक्ष्मी धनधारिणी धनेश्वरी माताले चाहिँ लक्ष्मीले बास गरेको जस्तो मैले अनुभव गरेको छु। म सँगसँगै आउनुभएका 1 करोड 33 कोटी देवी देवतालाई पनि जय जयकार गर्दै हामीले जुनसुकै धर्म कर्म माने पनि सबैको आत्माभित्र र सबैको शरीरभित्र देवता नै छन् र सरस्वती माताले चाहिँ यस तपाईँहरूको चाहिँ प्रगति उन्नतिको लागि अगाडिबाट चाहिँ बाधा अडचन नआओस् र सरस्वतीले सधैँभरि बास गरिराखुन् भन्ने कामना गर्छु। जय पशुपतिनाथ।
हस्, नमस्कार। Okay, we did it.